अब अहिले यो 4-5 वर्ष घन्टेहरूले जेसुकै गरे पनि
जुन जनताले भोट दिएको छन् उनीहरूले अहिले क्वेसन सोध्न थालिसके छन्।
तपाईँ जेनजी युवा नेता के हो खास यो जेनजी भनेको चाहिँ?
1997देखि 2012सम्म जन्मेको एउटा उमेर समूह दुनियाँभरि जहाँ पनि वारहरूमा यही पुस्ता नै लडिरहेछ।
पुस्ता सिधा भन्नुपर्दाखेरि पटमूर्ख।
लागु औषध खाएर सुत्छ पनि यही पुस्ताले नै दुनियाँलाई चाहिँ हल्लाइदिएको छ अहिलेसम्म आउँदाखेरि। सत्ता पुरै कब्जा हुन्छ नि सोचेको थिएन। म त आन्दोलनमै थिएँ, सिंहदरबारमा छिरो भन्ने भयो, अचम्म लागेको के भयो भन्ने भयो। पहिलो दिन पनि टिओबीहरूले चाहिँ हाइज्याक हाने, जो चाहिँ तपाईँको पानी बाँड्नेको नाममा गएको थिए, जसलाई तपाईँको आफ्नो एजेन्डा नै थाहा थिएन, जो रविको पार्टीबाट सांसद बनाएका जेनजीहरू राज्य सत्तामा बसेर एकदम लुटिरहेछन् जनतालाई।
हाइज्याक हान्थ्यो। हो,
आफ्नै देशले चाहिँ त अर्काको सीमा मिच्याए भन्दा पनि ताली बजाउने आयो क्या। यसरी जो पार्टीका मान्छेहरू बोल्दाखेरि सबै जबै सती जाने चाहिँ कहिले पनि भएको थिएन। देशले सीमा मिच्याए भन्दा पनि खोज्न जाने के। हामी आइक्यूमा पनि दुनियाँकै लास्टबाट सेकेन्ड छौँ। बालेन टिम जो छ यो एकदम गलत नेरेटिभ्स गर्न, एकदम यो चाहिँ रैती निर्माण गर्न चाहन्छ।
विद्यार्थीहरू निस्किनन् रोडमा भन्थ्यो कि गल्ली गल्लीमा,
हो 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 हो। अहिले त अब आफ्नै विद्यार्थी ढलिरहेछ, आफ्नै मान्छे आफ्नै साथी गइरहेछ, त्यसलाई मतलबै छैन।
मतलब छैन। यो जङ्गली चेत है।
जङ्गल हो त, यो त एकदम ध्वस्त भयो नि। अझै पनि मान्छेले डाइरेक्ट दलित भन्न सक्दैन नि त। त्यो भने यो चाहिँ के हो भने समाजवादी आन्दोलनहरू जसले चाहिँ मान्छे भनेको एउटै हो, तँलाई एउटा मन्त्री बनाइन्छ अनि चुप लाएर बस भनेर म मान्दैन नि त। होइन, गरिब हुँदा कति पीडा हुन्छ नि नबुझे बुझिया छ, त्यसलाई त भोक भन्ने नि थाहा छैन नि त। बाउरा कर्मचारी थियो होइन, हामी त भोक लाएर हरेक दिन रुन्थ्यौँ नि त।
छैन छैन छैन।
कान्तिपुरको कैलाश सिरोयाको निकटता काङ्ग्रेससँगै थियो होला, तर काङ्ग्रेस सरकारको पनि विरोध गर्थ्यो उसले। इन्डियाको जस्तो गोदी मिडिया होइन कि यो। अब अहिले त कहाँ यत्रो भएको छ कान्तिपुर त सुकेर यति आउँथ्यो यत्रो आउँथ्यो होइन, यत्रो भएको छ, चल्नै छोड्यो। अब मिडियाहरू गाह्रो छ। केपी ओलीले सबभन्दा बढी मुद्दा लाग्यो नि त मलाई त होइन, बम विस्फोट हतियार राज्यद्रोह के के लाग्यो, 16वटा मुद्दा केपीले मात्रै लागेको छ कि केपी प्रधानमन्त्री। रविलाई ट्रस्ट गर्ने बनायो नि त पहिला त, मिडिया भनेकै रवि, तपाईँको विषय भनेकै रविको राम्रो मन भगवानै बनाए।
भगवानै ठाने
त्यसपछि भगवान मार्फत विरोध गर्न लगाएर अदालतलाई ध्वस्त बनाइदिए। अहिले त प्रधान न्यायाधीश सेटिङ भयो, त्यही मुद्दा झ्याप झ्याप जहाँ गएर त्यहीँ खारेज भयो। ती निर्णय गर्ने न्यायाधीशहरू चिनिरहेछन् जनताले। अब उत्पादन हामीले फरक मोडलमा, जस्तै अहिले हामीले नयाँ आर्थिक मोडलमा हामीले कामहरू गरिरहेछौँ। 100वटा माउरीको घार भयो भने 10वटा पार्टीको भने त्यो पार्टीले लान्छ 10वटा घारको म, अनि अरू 90वटा चाहिँ व्यक्तिको हुने। कतिसम्म भने त्यसले पहिला एउटा बाउ मारेको छ, त्यसको छोरालाई पनि मारेको आएर कति क्रिमिनल हेर्नु न।
हो। अनि अनि
राष्ट्रिय निकुञ्जभित्र यति काठहरू ढलेका छन् क्या, त्यो ढलेको समेत बेच्न पाइने क्या, त्यो नबेच्ने मलेसियन साल भनेर लगाइरहेछन् क्या।
हो,
यस्तो बुद्धिहरू कसले बनाउँछन् त?
बाख्रा पाल्न सक्ने मान्छेले त कस्तुरी पाल्न सकिन्छ नि त, सानो यत्रो त हुन्छ कस्तुरी।
हो, त्यो बिना एउटामा 2 देखि 3 तोला मात्रै निक्लिँदो रहेछ क्या। 10,000 तोला भने कति कस्तुरी मारेको थियो नि त।
अनि
यो सबै यो गाँठो फुकाउनको लागि चाहिँ एउटा स्ट्रङ गभर्मेन्ट चाहिएको थियो कि नेपालमा।
हो
यो अहिले आएको थियो, तर अहिले के भने समाजशास्त्रीहरू भएनन् क्या, कर्मचारी जस्ता भए।
हो।
चारैतिर अन्धकार छाएपछि एउटा पनि लाइट नदेखेपछि उसले त्यो मर्ने हो नि त। त्यो मान्छेलाई धरी गाली गरेका छन् क्या, हे यो चाहिँ फटा सरकारको विरोधी भन्ने। ल धेरै हिरासत कारागारमा बसेको छ नि त। त्यो सुई लाउनेदेखि लिएर ब्राउन सुगर खानेहरूले पनि देश बन्नुपर्छ भन्छ कि। विश्वविद्यालयहरू पनि हाम्रो करिकुलमहरू त्यस्तो छैन। यो करिकुलम भनेको नर्मल मान्छेहरूलाई एउटा जाहिर हुने मात्रै छ कि, त्यो व्यक्तिगत क्षमता छुट्टै छ भने चाहिँ गर्ने भए, त्यो डिग्रीकै आधारमा गर्दा पनि हुँदैन थियो।
हो
अस्ति म त्यहाँ भर्खरै हिरासत बसेर आएँ, त्यहाँ चाहिँ लागु औषध खाने भाइहरू भन्दै थिए कि यो बालेन त झन् लागु औषध छुट गर्ला भनेर भोट दियौँ, कहाँ दिने हो, आफू चाहिँ खाने रहेछ हामीलाई थुन्ने रहेछ भन्थे। इन्डियनहरू आएर सेटिङ गरेर नाए त लिए, हिन्दू राज्य बनाइदियौँ भने त ठिक हुन्छ क्या भन्छ।
हो।
झन् तपाईँको बिडङ्गा हुँदैन।
अटलजी, यहाँलाई स्वागत छ, welcome.
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
तपाईँ जेनजी युवा नेता, जेनजी भनेपछि अभियसली युवा नै हुने भएको होइन। के छ, कसरी चलिरहेको छ आजकल जेनजी मुभमेन्ट?
आजकल ठिकै छ, यो ठ्याक्कै त्यस्तै मुभमेन्ट भनेर त्यही नाममा छैन कि विभिन्न नाममा जसरी पनि युवाहरूले नै फ्रन्टमा आउने गरी कम्तीमा यो जेनजी मुभमेन्ट पछि एउटा नयाँ पुस्तामा पहिला पोलिटिक्सतिर खासै ध्यान थिएन, अहिले चाहिँ तपाईँ जे गर्ने युवा पनि राजनीतिमा एकदम चासो दिइरहने, घटनाक्रमहरूलाई नजिकबाट निहाल्ने, बहस गर्ने, सूचनाहरूलाई एकदम छिटो पक्ड्ने र त्यसमा आफ्नो धारणा व्यक्त गरिहाल्ने स्तरमा पुगिसकेको छ।
हजुर।
त्यो एउटा पोजिटिभ पक्ष त्यो पनि भएको छ।
हो, के हो खास यो जेनजी भनेको चाहिँ? मैले त यो जब यहाँ लफडा मच्यो नि, म चाहिँ यसलाई त्यो राम्रो वेमा त ठान्दिनँ होला, अब एउटा परिवर्तनको रूप होला त्यो पनि, एक खालको आतङ्क मचाइयो, त्यसपछि मात्र थाहा भयो कि यो जेनजी भनेको के हो भनेर।
हो, यो त
खास के हो यो एक्ज्याक्टली चाहिँ जेनजी? अब तपाईँ जेनजी लिडर पनि हुनुहुन्छ,
एउटा शब्दलाई एउटा कोइन गरेको हो त्यो। 1997देखि 2012सम्म जन्मेको एउटा उमेर समूह भनेर हो, त्यो बिचको चाहिँ उमेर समूह हो, त्यो जेनेरेसनलाई भन्नु खोजेको।
पुस्ता उमेरसम्म जेन भनेको जेनेरेसन,
जे अनि त्यहाँ कोइन गर्दा एक्स why पनि छ, जेड पनि छ, यसरी बनाएको।
अनि त्यो जेन नै चाहिँ किन भन्ने हो? अब चाहिँ के अल्फा आउने?
अब आउने अल्फा भनेको छ, 12देखि चाहिँ फेरि अल्फा भनेको छ। एउटा दार्शनिकले यसलाई कोइन गरेको हो। त्यसपछि त्यसमा त्यो ठ्याक्कै अहिलेको विषयमा यो विद्रोहमा आउन सक्ने सोध्ने अथवा भनौँ न यो पुस्ता, यो उमेर समूह चाहिँ पहिल्यैदेखि पनि हामीले जस्तै भर्ती यही पुस्तालाई लिन्छौँ नि त, भर्ती 18 21 यस्तो 25सम्म लिइन्छ।
ए हो,
दुनियाँभरि जहाँ पनि वारहरूमा यही पुस्ता नै लडिरहेछ। हो, इनर्जेटिक पुस्ता जसले धेरै अरू सोध्दैन क्या, पारिवारिक रूपमा मेरो लाइफ के हो, मेरो तपाईँको चाहिँ नि भविष्य कता हो भन्ने सोध्दैन यो पुस्ताले।
इनर्जेटिक पुस्ता। एउटा सिधा भन्नुपर्दाखेरि पटमूर्ख
भन्न पनि मिल्यो। जस्तै हामीले गोर्खालीलाई तपाईँको चाहिँ नि बहादुर भनेर चाहिँ लडायो नि त, युद्ध विश्वयुद्धहरूमा पनि हामी गएर लड्यौँ, त्यो पनि भयो।
मिल्यो नि। त्यो मूर्खपनलाई युटिलाइज गरे हो नि त उनीहरूले।
यो चाहिँ कस्तो हुन्छ भने यसलाई राम्रोतिर लान सक्यो भने यसले चाहिँ समृद्धि, विकास, नयाँ भविष्य, सुन्दर एउटा समाज निर्माणतिर लान सकिन्छ।
हजुर,
यसलाई राम्रो विचार, तपाईँको चाहिँ नि आइडियोलोजी, यसलाई कार्यक्रमले नेतृत्व गर्ने भने होइन भने यो त लागु औषध खाएर सुत्छ पनि, यो त डिस्ट्रोयतिर नै जान्छ नि त, यही पुस्ता जान्छ।
हो, जान्छ। हो
त्यस कारण अब पुँजीवादीहरूले कसरी प्रयोग गर्छन् यसलाई, अब अथवा भनौँ न नराम्रो सोच्नेहरूले कसरी प्रयोग गरिरहेछन् यो पुस्तालाई, अब राम्रो गर्नेहरूले पनि राम्रोतिर लैरहन्।
हो हो हो।
खास यही पुस्ताले नै दुनियाँलाई चाहिँ हल्लाइदिएको छ अहिलेसम्म आउँदाखेरि।
तपाईँलाई ज्ञान थियो यो जुन अस्तिको मुभमेन्ट भयो नि, जुन खालको विध्वंस मचियो, त्योभन्दा अगाडि चाहिँ जेनजीको बारेमा थाहा थियो तपाईँलाई?
हजुर, न यो हामीले हेर्दाखेरि यता इन्डोनेसियामा यो मुभमेन्ट भएको छ अरूले हेर्दै थियौँ होइन।
भएको थियो।
त्यसपछि आउँदाखेरि अब यहाँ पनि भयो। अब हामीले पनि के सोच्यौँ भने पहिल्यैदेखि जो यो नेपालमा चाहिँ ठुला ठुला अस्थिरताहरू, अब ठुला ठुला भ्रष्टाचारको मुभमेन्टहरू, त्यसमा त हामी लडिरहेको थियौँ नि त।
हो,
हामी विद्यार्थी सङ्गठन भएको कारणले पनि, हाम्रो उमेर समूह पनि त्यही भएको कारणले पनि, कसैले नभन्दा पनि हामी यो विषयहरूमा त बोलिरहेका थियौँ, लडिरहेका थियौँ।
तपाईँ विद्यार्थी नेता पनि उमेर।
त्यसकारण अब हामीलाई यो पनि ठिक छ, इस्यु ठिक छ भन्ने भएपछि हामी आफ्नो ठाउँमा लाग्यौँ। त्यहाँ ठुल्ठुला तपाईँको माइक्रो म्यानेजमेन्टहरू त हामीले थाहा पाइएन त्यहाँ होइन। अब यो सत्ता पुरै कब्जा हुन्छ भने पनि सोचेको थिएन। म त आन्दोलनमै थिएँ, सिंहदरबारमा छिरो भन्ने भयो, अचम्म लागेको के भयो भन्ने भयो। पहिलो दिन पनि प्लानै थाहा, हामीलाई त थाहै भएन।
प्लानै थाहा थिएन होला है।
हामी त कतिसम्म सोचेको थियौँ भन्दा म चितवनमा थिएँ। हामीले आज आन्दोलन 23 गते भने चाहिँ 22 गते बेलुकी साथीहरूसँग सल्लाह गरेर अब भोलि चाहिँ यो मुभमेन्ट हुन्छ भनेपछि अब हामीले पनि कमसेकम यसलाई ग्राउन्ड चाहिँ खाली छोड्नुहुन्न, हामीले पनि गर्ने। त्यसो भएपछि के गर्ने त भन्दा सुरु दिन हामीले त्यहाँ सिडिओ कार्यालयमा ज्ञापन पत्र जो छ त्यो चाहिँ बुझाउने, त्यसपछि हामीले र्यालीहरू गर्ने, त्यसपछि 24 कोठी भन्ने ठाउँ छ चितवनमा, त्यहाँ आएर बस्ने, गीत गाउने होइन, नाच्न सान्नेहरू नाच्ने भनेर अझ मैले साथीहरूलाई व्यवसाय विरुद्ध हो गीत सित बनाएको, त्यहाँ ऱ्याप हानेको हामीले सिकाएको थियौँ क्या।
एउटा नर्मली व्यथितिको विरुद्ध लड्ने, आवाज उठाउने भन्ने।
अनि नर्मली साथीहरूलाई कतिसम्म भनेको थियौँ, व्यवसायहरूलाई पनि तपाईँहरूले टेन्टको व्यवस्था गरिदिनुपर्छ, खानाको लागि व्यवस्था गर्नु, हामी त त्यहीँ बस्ने, बास बस्ने जति हुन्छ त्यति, भोलिपल्ट फेरि त्यहीँ बोल्ने, यस्तो टाइपको बनाएको थियौँ।
ए ए
अब यहाँ त कहाँ अब कब्जा सब्जा सब भइसकेपछि त त्यो प्लानै अर्को रहेछ होइन।
ए प्लानै अर्को रहेछ है।
त्यो भएपछि त्यहाँ त टिओबीहरूले चाहिँ हाइज्याक हान्यो, हामीले त कहाँ गीत गाउने, तपाईँको हुँदैछ नि के थाहा हामीलाई त।
रियल जेनजी तपाईँहरू हाइज्याक हान्थ्यो। तपाईँलाई थाहा नै थिएन कि यो सत्ता कब्जा हुँदैछ भनेर थाहा नै थिएन होला।
हामी त अझै कसै 2-5-7 दिनसम्म चितवनमै गर्ने, त्यसपछि त्यहाँबाट सेलेक्ट गरेर काठमाडौँमा आउने, त्यहाँ पनि हामीले बनाउने, नेतृत्व गर्ने, यस्तो सोचेको थियौँ हामी त।
यो हाइज्याक चाहिँ के टिओबीको ग्याङले नै हाइज्याक हाने हो?
हो, अब अहिले देखिहाल्यौँ त, अहिलेसम्म आउँदा त को को जसलाई फ्रन्टमा ल्याइयो ती मान्छेहरू नै हाइज्याक गरे भने देखियो नि त। जो चाहिँ तपाईँको पानी बाँड्नेको नाममा गएको थिए, जसलाई तपाईँको आफ्नो एजेन्डा नै थाहा थिएन, हामी हेर्छौँ नि त पत्रकार सम्मेलनहरूमा होइन, आफ्नो मागै थाहा थिएन।
हो, थाहा थिएन। दुई नम्बरको के पो रे भाइ, स्याक स्याक गर्दै थियो होइन?
हो यस्तो टाइपको हो त्यो मान्छेहरूले आयो। रियलमै लड्ने मान्छेहरू जसले चाहिँ जो समस्याहरू भोगिरहेका थिए, जसलाई रियल त्यो फिलहरू भइरहेको थियो, ती मान्छेहरू चाहिँ फिल्डमा लडे, घाइते पनि भए, कयौँ ठाउँहरूमा मुद्दा परे, अहिले पनि मान्छेहरू जेलमा छन्। तर अहिले हामीले हेरिरहेको छौँ जो रविको पार्टीबाट सांसद बनाएका जेनजीहरू त अब कोही पहिला एमालेको मेयरको छोराछोरीहरू, कोही सांसदको छोराछोरी, यस्तो त भयो त।
हो
जसरी हामीले जो तपाईँको चाहिँ नि नेपोटिजमको विरुद्ध जो आन्दोलन गरेका थियौँ त्यही मान्छेहरू अब अहिले हामीले मन्त्री नै देखिरहेको छौँ, नेपो बेबीहरू होइन, नेपो किड्सहरू त त्यही खास त्यहीँ देखियो हामीले।
हो हो हो, देखिरहेछौँ।
यसो गर्दा के भयो त नि, यो हामीलाई धोका जस्तो भयो। हामीले जो भनेका थियौँ राज्य सत्तामा बसेर एकदम लुटिरहेछन् जनतालाई भन्ने मान्छेहरू नै फेरि त्यो आन्दोलनपछि फेरि नेता भए। अझ तपाईँको पहिला बरु तपाईँको तल्लोको क्लासहरूका नेता मान्छेहरू पनि प्रधानमन्त्री भएको थियो। अब त हेर्दाखेरि त यहाँ त कस्तो नेरेटिभ बनाउन सक्यो भने यति पनि सुन्न भए मान्छे कसरी मन्त्री भयो भन्ने नेरेटिभ मलाई जस्तो भयो कि।
हो त।
अब गाउँ गाउँमा त
होइन, यिनीहरूले चाहिँ 90 तोला 100 तोला राख्दाखेरि पनि त्यसको सोर्स देखाउन नपर्ने कि के हो खासमा?
होइन यिनीहरू त अब मैले अब हिजो पनि एक ठाउँमा भनेको थिएँ, जस्तो यो ऱ्यासनल थिङ्किङहरू चाहिँ विश्वमा भएन भने अब नेपालको चाहिँ कस्तो भने यो हाम्रो यो यतापट्टिको यो भन्नुहोस् न यो दक्षिण एसियाकै इतिहासमा जसरी त्यो गार्गीहरूको टाउको काट्यो नि त प्रश्न गर्दा होइन, त्यहाँदेखि नै यहाँ चाहिँ कस्तो भयो भने प्रश्न गर्नेहरूलाई चाहिँ एकदम निस्तेज गरियो क्या।
ताली पड्काइरहन्छ त यिनीहरू त, फेरि के खान्छ यिनीहरू?
अब नेपालमा तपाईँको चाहिँ नि यहाँ ढुङ्गाले लड्दाखेरि तरबारहरू गर्दाखेरि उता कालमार्क्स जन्मेको थिए होइन, त्यहाँ चाहिँ श्रम उद्योग खोलेर पनि श्रमिकहरू कसरी ठगिन्छन्, अतिरिक्त मूल्य कसरी हुन्छ भनेर त्यहाँ सिद्धान्त प्रतिपादन भइसकेको थियो। हामी अलिक एकदम पछाडि छौँ। अब अहिले पनि हामी यहाँ प्रश्नै गर्दैनौँ, नेतालाई एकदम प्रश्न गर्ने भनेको कुरा एकदम गाह्रो कुरा हो। प्रश्न गर्नेहरू कोही पनि तपाईँको चाहिँ नि राम्रो नहुने, राम्रो पनि नसोध्ने, हुन्न जस्तो लाग्ने, त्यस्तो किन बनिरहेछ त भन्दा हाम्रो जो हामीले चाहिँ तपाईँको चाहिँ नि क्रिटिकल थिङ्किङहरू गर्ने जो आलोचनात्मक चेतहरू त्यो मरिरहेको छ। अहिले पनि के भयो त भने त्यो पार्टीहरूले नै निर्माण गर्थे पहिला, जस्तै कम्युनिस्ट पार्टीहरूमा के त्यो डकुमेन्ट थियो नि त, हामी बैठकमा हरेक बैठकमा आलोचना आत्मआलोचना भन्ने राख्थ्यौँ। त्यो स्कुलहरू एकदम कमजोर भएर अहिले त कस्तोसम्म भयो भने आफ्नै देशले चाहिँ त अर्काको सीमा मिच्याए भन्दा पनि ताली बजाउने आयो क्या।
अचम्म।
यस्तो मान्छेहरू जो निर्माण गर्न खोजिरहेछ यो भनेको चाहिँ एकदम ठुलो तपाईँको चाहिँ नि डिजास्टर जस्तो हो क्या।
नेपालले कहाँनिर भारतको जमिन मिच्या रहेछ भनेर खोज्दै हिँड्ने है।
उल्टो तपाईँको चाहिँ नि खोजेर किन मिच्याएन भनेर त काउन्टर गरिरहेको क्या।
अचम्म।
योभन्दा ठुलो चाहिँ महामारी यो वैचारिक यो खडेरी छ नि, यो चाहिँ कहिले पनि आउनेवाला छैन। यस्तो कहिले पनि नेपालको राष्ट्रियताको विषयमा कोही पनि मान्छेहरू तपाईँ यसरी जो पार्टीका मान्छेहरू बोल्दाखेरि सबै तपाईँ सती जाने चाहिँ कहिले पनि भएको थिएन। जस्तै गण्डक सम्झौतामा गणेशमानले विरोध गरे होइन, तपाईँको महाकालीमा एमाले पार्टी नै फुट्यो, एमसिसीसम्म आउँदा नि धेरै पार्टीका मान्छेहरू बोले, विरुद्ध बोले, त्यहाँ भीमरावहरू झलनाथहरूले विरोध गरे।
हो, एमाले फुट्यो नि।
अब अहिले त तपाईँको हेर्नुभयो भने यस्तो तपाईँको देशले सीमा मिचे भन्दा पनि खोज्न जाने के सांसदहरू त त्यो भनाइलाई जस्टिफाई गर्न जाने र यस्तो डरलाग्दो जो भयो यसले चाहिँ के देखाउँछ त भने हाम्रो जो ज्ञानको लेभल, हामी आइक्यूमा पनि दुनियाँकै लास्टबाट सेकेन्ड छौँ, यस्तै हो कि जस्तो बनाइदियो नि त।
हो,
त्यो भएर योको विरोध गर्ने शक्ति फोर्सको हो त भन्दा यही पुस्ता हो, यही पुस्ता, यही पुस्ता अथवा जेनजी भने पनि जे भने पनि यही उमेर समूह।
जेनजी पुस्ता।
हिजो पनि हामीले विद्यार्थी सङ्गठनहरू यसरी नै बनेको थियो, आफ्ना पार्टीहरूले पार्टीहरूको कार्यक्रम भन्दा पनि प्रगतिशील कार्यक्रमहरू जो विद्यार्थीहरूले पहल गर्दै गयो नि त। दुनियाँमा हेर्ने हो भने पनि चाहे त्यो चाइनाको तपाईँको तियानमेन स्क्वायरको यहाँ आन्दोलनहरू भयो, यो चाउ एनलाईहरू त्यही आन्दोलनबाट नेता भएको हो।
हो,
अब अमेरिकामा भन्नुहुन्छ नि आफ्नै देशले हो नि त भियतनामलाई कब्जा गरेको, किन विरोध गर्नु पर्छ अमेरिकाका विद्यार्थीहरू?
हो,
तिनीहरूले गाँजा खाएर पागल भएर हो नि त, तिनीहरूले त लागु औषधले लट्ठ भएर अमेरिका विरोध गरेको हो नि त, होइन नि त।
होइन नि।
अब अहिले इरानी युद्धमा किन विरोध गर्नु पर्यो? भेनेजुएलाको राष्ट्रपति अमेरिकामा लडिरहेको छ, अमेरिकाको मान्छेले किन विरोध गर्नु पर्यो?
हो,
त्यो भनेको त मान्छेहरूले, नागरिकहरूले विरोध गर्ने कुरा हो नि त।
हो,
जब रैती भन्छ त्यसले किन विरोध गर्छ?
हो।
विरोध गर्दैन नि त। त्यसकारण बालेन रविहरू चाहिँ अझै यो बालेन टिम जो छ यो एकदम गलत नेरेटिभ्स गर्न, एकदम यो चाहिँ रैती निर्माण गर्न चाहन्छ। त्यस कारण उसले चार्ज पनि कस्तो विद्यार्थी सङ्गठनलाई चार्ज गर्यो नि त, होइन?
सुरुमै
विद्यार्थी सङ्गठन यो देशको समस्या हो त। विद्यार्थी सङ्गठनमा केही खराबीहरू होलान्, खराब नहुने के छ होइन?
हो, खराबी त छन् त्यहाँ, खराबी चाहिँ धेरै नै छन्।
खराबी छन्, हो खराबी छन्, त्यसलाई करेक्सन हो, खुकुरी हो त्यो भएर नै त्यो कार्य त्यो हो त्यो घटनाहरूले गर्दा नै क्वेसनहरू चाहिँ उठ्यो विद्यार्थी सङ्गठनको औचित्यमाथि।
खुकुरी बोकेर जाने, प्रोफेसर कुट्ने, कलम भाँच्ने, त्यो त ठिक भएन। हो,
त्यो घटनाहरूले गर्दाखेरि क्वेसनहरू चाहिँ उठ्यो, तर त्यसको मतलब खारेजै गरिदिने हो त भन्दाखेरि उहाँहरूले कस्तो विद्यार्थी ल्याउनु भयो त अहिले हामीले देख्यौँ नि त। कोही विद्यार्थी सङ्गठन थियो? विद्यार्थी सङ्गठन भनेको त आफ्नो नेताहरूको विरुद्ध आलोचना गरेर सडकमा आएर बोलेर आउने सङ्गठन हो नि त।
हो।
हामीले त्यो स्कुल थियो नि त, कयौँ ठाउँमा भएन। विद्यार्थी सङ्गठनहरू पार्टीले जे भन्छ त्यही मात्र मान्ने, ज्ञान के अरे किताबहरू नपढ्ने, विश्वमा के भएछ थाहा नपाउने भयो अहिलेको विद्यार्थी नेताहरू।
पहिला हामी विद्यार्थी कालमा सरकारले 2 रुपियाँ मट्टीतेलको भाउ बढाउँदाखेरि त्यो बेला त सबैको स्टोभ हुन्थ्यो नि त।
हो हो
2 रुपियाँ बढाउँदाखेरि पनि विद्यार्थीहरू निस्किनन् रोडमा भन्थ्यो कि गल्ली गल्लीमा, ताकि विद्यार्थी भनेको चाहिँ व्यथितिको विरुद्धमा लड्ने टोली हो भन्ने हुन्थ्यो कि।
हो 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 हो
अहिले त के हो के हो, अस्ति आतङ्क मचायो नि त यहाँ, पेट्रोलियम पदार्थको त्यत्रो भारी मूल्य बढाइदियो, अनि गरिदियो, एउटा कोही पनि निस्किन, फेरि जनता पनि फेरि त्यस्तै।
तपाईँले भने जस्तै हो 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 नि हो नि हो नि हो नि हो तपाईँले भने जस्तै मलाई एक दिन एउटा अस्कलको पुरानो विद्यार्थी रहेछन्, अहिले व्यवसाय गर्नुहुन्थ्यो होला सायद, मैले पसलमा भेटेको। म एकजना साथीलाई चाहिँ थर्मस किन्न गएको थिएँ, अनि मैले चाहिँ अलिकति मिलाउने स्याहार यो विद्यार्थी हो भने त्यो अर्को व्यवसाय होला सायद, पहिला कलेज पढेको। आजकलको विद्यार्थीलाई के माया गर्ने भने मैले किन भनेको, यत्रो मूल्य वृद्धि छ त केही बोल्दैन, के विद्यार्थी भन्ने यिनलाई भन्थे कि होइन।
बोल्दैन। अनि
समाजमा यस्ता मान्छे नि छन् नि त।
हो।
तर मैले अन्त पनि भन्ने गरेको छु, पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई चाहिँ त्यो अहिले यो तपाईँको यो इमरान खान राखेकै उसमा थियो, राखेको थियो रावलपिन्डी भन्ने, त्यहाँ चाहिँ पछि त्यहाँको उमा चाहिँ फाँसीको सजाय घोषणा गरियो। त्यसको विरुद्धमा नेपालको विद्यार्थीहरूले तपाईँको चाहिँ नि ज्ञापन पत्र बुझाउन जान्थ्यो नि त पाकिस्तान दूतावासमा, त्यहीमा चाहिँ सरकारले दमन गर्यो। त्यसपछि त्यो आन्दोलन बढेर जनमत सङ्ग्रहसम्म पुग्यो।
हो।
त्यो भने त हामी यति धेरै तपाईँको अन्तर्राष्ट्रियतावादी हो नि त, यति धेरै मानवतावादी हो नि त विद्यार्थी आन्दोलन भने त।
हो,
अब हो अहिले त अब आफ्नै विद्यार्थी ढलिरहेछ, आफ्नै मान्छे आफ्नै साथी गइरहेछ, त्यसलाई मतलबै छैन, लेजी जस्तो के केही पनि सोसाइटीमा नसोध्ने भन्नाले मान्छे एउटा एकदम लगाम लागेको घोडा जस्तो आफ्नो मात्रै सोच्छ, समाज भने यस्तै हो, चलेका जे पनि भन्ने टाइपको जोब बन्यो।
एउटा वर्ग हो नि त, मतलब छैन।
यसले पनि कस्तो भयो भने यो त मान्छे होइन नि, यो त भैँसी, यो भैँसी बाख्रा जस्तै भने कुखुराले पनि तपाईँको आफ्नो वर्गमाथि हमला लाउँदा अर्कोले लड्छ, जङ्गल हो त, यो त एकदम ध्वस्त भयो नि।
आफै खाउँ आफै लाउँ, यो जङ्गली चेत है, जस्तै भयो।
हो यो यसको चाहिँ यसलाई चाहिँ अलिक सबै मान्छेहरूले अनि एउटा ठुलो एउटा वैचारिक मुभमेन्ट नै चाहिन्छ।
यो कसरी रिकभर गर्न सकिन्छ? यो त ठुलो खाडल देखियो।
मान्छेहरूलाई किन चाहिन्छ भनेर पहिला त फिल गराउनु पऱ्यो, बोध गराउनु पऱ्यो, किन मान्छेमा चाहिँ एउटा खालको चाहिँ आत्मीयता चाहिन्छ, मानवता भनेको के हो होइन, तपाईँको चाहिँ नि हो समानता भनेको के, यो बुझाउनु पर्छ।
आज धर्मको नाममा भटाभट मान्छे मारिरहेछ,
अब हेर्नु त अहिलेको युगमा धर्मको नाममा यो भइरहेछ, काटमार भइरहेछ, हामी कहाँ छौँ भन्नु न, यो त एकदमै धेरै ठुलो भयो नि त।
काटमार भइरहेछ। अब तपाईँहरूको पुस्ता, तपाईँ जतिकै चेतयुक्त सबैजना भइदियो भने चाहिँ यो खाडालाई मजासँग पुर्न सकिएला जस्तो लाग्छ मलाई।
हजुर तपाईँ युरोप बसेर आउनुभयो, अहिले म हो युके होइन, तपाईँ युके बस्नुभयो, मलाई लाग्छ युरोपमा युकेले नै नेतृत्व गर्छ सबै, फ्रान्स र युके भएपछि त्यहाँ करिब करिब आउँछ होला होइन।
युके खासमा हो, आउँछ।
अनि अस्ति मेरो एउटा इटलीबाट एउटा साथी आएको थियो कि, अनि त्यो चाहिँ त्यहाँको मेलोनीको भन्दा पार्टीको एगेन्स्टमा रहेछ त्यो, त्यसले आफ्नो नेताको नाम नि मैले बिर्सेँ, वर्ल्ड भ्रमणको लागि। अनि त्यहाँ बस्दै जाँदा अनि आजकल युरोपमा पनि एकदम रेसिजम बढाएको छ भन्ने मैले सुनिरहन्थेँ।
हो हो
तिनलाई मैले भने यस्तो हुन्छ अरे नि भने, अँ तिमीले स्वीकारो बिस्तारै। अनि मैले तिनलाई भनेको थिएँ नेपालमा बरु त्यो छैन, तिमीहरूको चाहिँ अक्सफोर्ड खुलेको 1098मा हो, हामी त झन्डै 900 वर्ष पछाडि यहाँ हाम्रोमा विश्वविद्यालय खुल्यो, तर पनि नेपालमा हाम्रोमा रेसिजम छैन, जातको आधारमा हेप्न पाइन्न, मान्छेहरू हेप्दैनन्, यो किन भयो, तिमीहरूकोमा किन हेपे, हाम्रोमा किन नहेपे थाहा छ भने।
हो हो
अनि त्यसले किन भने मैले समाजवादी आन्दोलन छैन युरोपमा भनेको थिएँ कि होइन, त्यसले अब स्वीकार्यो होइन।
हो
भन्न खोजेँ यो टाइपको नेपालमा चाहिँ सबै मान्छेहरू सोसियलिस्ट मुभमेन्टबाट प्रभावित भएको थियो कि, बिपी पनि त्योबाट प्रभावित भएको होइन।
हो
अब महेन्द्रहरू पनि त्यस्तै, जे जे भए पनि त्यहाँ चाहिँ मिलाउनको लागि जस्तै यो हाइवे बनाउँदाखेरि पनि त्यो कन्सेप्टले गरे, त्यहाँ कमी कमजोरी सबैका छ। भन्नु खोजेँ राजनीतिक पार्टीहरू जसले स्कुलको निर्माण त, विचारको निर्माण त कि विश्वविद्यालयबाट हुन्छ कि राजनीतिक पार्टीबाट हुन्छ कि समाजबाट हुन्छ, यो सबै ठाउँहरूमा के भने समाजवादी चेतहरूले नेतृत्व गरेको थियो कि।
हो हो हो
त्यो भएर नेपालमा त्यस्तो थिएन। अझै पनि मान्छेले डाइरेक्ट दलित भन्न सक्दैन नि त, होइन, मान्छे फलाना त कालो भएर यस्तो भन्न सक्दैन नि त, यही कुरा मुख्यले भन्न सक्दैन क्या।
हो हो मुखमै भन्न सकिँदैन।
होइन, मैले त्योभन्दा म नराम्रो हुन्छु भन्ने साइकोलोजी बनाएको छ नि त।
हो
यो बढेर जाँदा के हुन्छ होइन, यो बढेर जाँदा त यहाँ पनि रेसिजम सुरु भइहाल्छ।
हो।
त्यो भने यो चाहिँ के हो भने समाजवादी आन्दोलनहरू जसले चाहिँ मान्छे भनेको एउटै हो, समानता चाहिन्छ, मानवता चाहिन्छ भन्ने स्कुलहरूको कमजोर हुँदाखेरि यस्तो हुन्छ। त्यो नभएपछि मान्छेसँग वैचारिक आन्दोलन, नेता वैचारिक तपाईँको चाहिँ नि आन्दोलनहरू चल्दैन। त्यो नभएपछि चाहिँ कहाँ पुग्छ भन्दाखेरि मान्छे धार्मिक आन्दोलन जान्छ कि।
तपाईँले अघि नै भन्नुभयो यो आन्दोलन चाहिँ हाइज्याक गरेर टियुबीहरूले चलाइरहेछ भनेर। अब रियल जेन्जीको अर्को आन्दोलन अथवा विद्रोह हुने सम्भावना देख्नुहुन्छ?
होइन, ठाउँ ठाउँमा यो चाहिँ चलिरहेछ। यो पुस्ता नै सधैँ आन्दोलित पुस्ता नै हो, किनकि यसले अब एकदम कस्तो हुन्छ भने उसको 19 वर्ष बच्चालाई म के बन्छु भन्ने भइसक्यो भने कि 18 वर्ष 16 वर्षकोलाई उसलाई प्रधानमन्त्री बन्छ जस्तो, आफूलाई प्रधानमन्त्री हुन्छ जस्तो पनि लाग्छ। एक मनले म खलासीतिर हुन्छु कि अब एकदम तल पुग्छु जस्तो पनि हुन्छ क्या, भन्ने त्यो अप एन्ड डाउन एकदम बढी हुन्छ क्या।
हामी फिल्म हेर्दाखेरि राजशाही हमाल हो कि क्या जस्तो फिल हुन्थ्यो कि हामीलाई त्यो बेला हो नि त खासमा।
हो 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 त्यो पुस्ता हो नि त यो त।
हो
यसलाई यो पुस्तालाई कहिले पनि अनलिमिटेड चाहना हुन्छ क्या, म चाहिँ यति भएर तँलाई यति दिन्छु चुप लाएर बस भन्दा मान्दैन क्या यो पुस्ता, केहीमा नि सेवा हुन्न नि त।
हो
जस्तै म आफैलाई भन्नु न, तँलाई एउटा मन्त्री बनाइदिन्छु अनि चुप लाएर बस भने म मान्दैन नि त।
हो हो
यही पुस्ता हो नि त यो त। बरु आफै लड्छ भिड्छ केही पनि बन्दैन बरु, तर के भने जोगी भन्छ बरु होइन, तर के भने त्यही कन्भिन्स भएर बस्दैन क्या।
हो बरु जोगी भन्छ आफ्नै।
त्यस कारणले यसलाई सङ्गठित गर्नेतिर एउटै तपाईँको मालामा ल्याउनेतिर चाहिँ यो सम्भव भइसकेको छैन।
हो
तर के हो भने सधैँभरि जब तपाईँले यो इन्स्टातिर टिकटकतिर हेर्नु भने मान्छे वडा कार्यालयमा जान्छ, त्यहाँ गाली गर्छ कि लाइन बस्नु पऱ्यो भने, अनि प्राधिकरणमा जान्छ, सिडिओ कार्यालयमा जान्छ, अनि अलिकति ढिलो भयो भने त्यहाँ गाली गर्छ।
अँ
एउटा आन्दोलनहरू नै हो त यो पनि।
हो।
त्यस कारण यसलाई के भने सङ्गठित गर्ने, यसलाई एउटै मालामा उन्नेर त्यो फोर्स बन्ने, त्यसलाई दबाब दिने, प्रेसर दिने र नयाँ मेकानिजम बनाउनेतिर चाहिँ हामीले लान सकिरहेनौँ। मेहनतहरू भइरहेकै छ, तर के भने त्यत्तिकै चाहिँ फेरि रोकिन्न र फेरि अर्को पुस्ताले यसको नेतृत्व गर्छ नै।
अब तपाईँको पुस्ताको नेतृत्वमा त होला नि, अब यो आन्दोलन त भयो, घुसपेट जसको जे जे भए पनि होइन, पुस्ता त जेनजीकै आह्वान भएको नि त आन्दोलन त, आन्दोलन भयो, सरकार पनि निर्माण भयो, सरकार कसले चलाइरहेको छ, के के भइरहेको छ त्यो हामी देखि नै रहेछौँ, भोगि पनि रहेछौँ।
हो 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 हो
बिजुलीको बिल आइरहेको थियो, बिलमा यसो भ्याट दियो, त्यो खोज्या त होइन नि त वास्तवमा होइन।
म भ्याट देख्नु हो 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 नि हो नि हो नि हो
एउटा आम नेपालीले उसको बिलमा चाहिँ भ्याट थपेर आओस् भन्ने त चाहेको होइन नि।
हो। नेपाल जस्तो देशमा के जब हामी पढ्दादेखि नै यति हजार मेगावाट क्षमता छ हाम्रो भनेर पढ्थ्यौँ।
अनि अहिले पनि त्यही नै छ सेम।
हो नि, अनि
अब त्यस्तो देशमा जुन देशको पब्लिकको इन्कम छैन त्यस्तो देशमा भ्याट थपिदिएर बिजोग बनाइदिएको अवस्था छ होइन, प्रत्येक घरमा तनाव छ नि त।
हो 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 नि हो नि हो नि। त्यहाँदेखि हाम्रो एकदम तपाईँको चाहिँ नि पोसिबिलिटी भनेकै हाइड्रो हो नि त, बिजुली हो।
हो
बिजुली बेचेर धनी हुने भन्थ्यौँ हामी। अब इन्डियामा भन्दा नि यहाँ महँगो परेपछि कसरी भ्याट खाइने हो त, हो नि।
आफ्नै उत्पादनमा भ्याट खाइदिनु परेको थियो कि यो अचम्म भयो नि। यो
त्यो पनि तपाईँको दुनियाँकै खतरा अर्थशास्त्री भन्ने नाम मान्छे
यहाँ त त्यो ब्याङ्क के पिउन सिउन के जागिर खाएर आएको नि विदेशतिर, अमेरिकातिर, त्यो यहाँ आएर अर्थविद भइदियो कि
हो हो हो। त्यस कारण अहिले साइकोलोजी कस्तो भयो हो, अहिले साइकोलोजी कस्तो भयो भने राजनीतिक नेताहरू भनेका चाहिँ कर्मचारी जसरी नियुक्ति गरिन्छ जस्तो बन्यो कि।
म
अब जस्तै बालेन नै एउटा तपाईँको अफिसको सिइओ बनाए जसरी नियुक्ति भयो नि त, त्यसलाई ट्याक्क ल्याएर बनाउने।
ट्याक्क ल्याएर थपक्क राख्ने।
उसले न तपाईँको चाहिँ नि मान्छेहरूको साइकोलोजी कस्तो हुन्छ थाहा बुझेको छ होइन, गरिब हुँदा कति पीडा हुन्छ नि नबुझे बुझेको छ। त्यसलाई त भोक भन्ने नि थाहा छैन नि त, बाउ कर्मचारी थियो होइन।
छैन छैन छैन।
अब अहिले तपाईँ हामी नै भनौँ न गाउँमा हुर्क्यौँ, हामी त भोक लाएर हरेक दिन रुन्थ्यौँ नि त होइन।
हो नि,
हरेक दिन तपाईँको रोएर आमाहरू आउने बित्तिकै रोएर हो मागेर खाएर त्यो हुर्किया पुस्ता हो नि त।
केही पो नयाँ कुरा ल्याउनु हो कि हो,
योभन्दा नेक्स्टलाई नै तपाईँको अलिकति हाम्रो मध्यमवर्गहरूकै बच्चाहरूलाई अथवा त्यो उच्च मध्यमवर्गीयहरूलाई त भोक भन्ने नै थाहा छैन नि।
थाहा छैन।
आमा बा त नखाइदिएर रुन्छन् उनीहरूका, हामीहरू धेरै मागेर रुन्थ्यौँ हाम्रा बा आमा होइन।
हो हो हो।
हामीहरू त्यसै उनीहरूको त नखाइदिएर रुन्छन्, फलफुल खाइदेऊ, मासु खाइदेऊ, दुध खाइदेऊ भनेर रोइरहेछन्। त्यो पुस्ताबाट आएको मान्छेले अब तपाईँको खानै नपाएको कुरा होइन कसरी बुझ्छ भन्नु न।
अब तपाईँहरूको पुस्ताले चाहिँ अब आन्दोलन ध्वंस गर्नलाई
एकचोटि महेन्द्र गाउँमा जाँदाखेरि सोध्थे अरे क्या तराईतिर, तिमीहरूले दाल भात पनि खान पाएनौ भन्थ्यो अरे।
अनि उसलाई थाहा नै छैन कि जनताले के खाइरहेको छ।
होइन होइन, दाल भात उसको लागि त उच्च कुरा हो नि त त्यो त, तिमीले दाल भातसम्म पनि खान पाएनौ भन्थ्यो अरे।
अनि
त्यही टाइपको हो नि त्यो त।
अब आन्दोलन भयो, ध्वंस पनि भयो होइन, व्यापारिक प्रतिष्ठानदेखि लिएर देशको प्रशासनिक संरचना, न्यायालय सबै ध्वस्त पारियो, खरानी बनाइयो नि त।
हो
अब यो फिजिकल इन्फ्रास्ट्रक्चर मात्रै ध्वस्त भएन कि अरू मान्छेको मनोविज्ञान पनि ध्वस्त पारे जस्तो लाग्छ मलाई होइन।
हो, ध्वस्त भयो, हो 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 हो।
अब चाहिँ नेपालमा केही पनि हुँदैन, ट्रस्टै छैन,
मान्छेमा ट्रस्ट नै छैन, कुनै पनि तपाईँको संस्थासँग विश्वास छैन नि त।
छैन नि।
तपाईँहरू अहिले अब मिडियामा आइरहनु भएको छ, मैले पहिलेदेखि नै भन्थेँ नेपालको मिडिया एकदम विरोधी अथवा विद्रोही चेत्ने हो कि नेपालको मिडिया।
हो
हामीले जति जे भने पनि कान्तिपुरको कैलाश सिरोहियाको निकटता काङ्ग्रेससँगै थियो होला, तर काङ्ग्रेस सरकारको पनि विरोध गर्थ्यो उसले।
हो
इन्डियाको जस्तो गोदी मिडिया होइन कि यो, सबै मिडियाहरूले एउटा गर्थ्यो।
हो
त्यो पत्रिकामा के हुन्छ भने त्यहाँ त अन्तर्राष्ट्रिय हुन्छ, राष्ट्रिय हुन्छ, विचार हुन्छ, तपाईँको चाहिँ नि खेल हुन्छ होइन, सबै हुन्छ नि त, साहित्य हुन्छ, सबै जोडे हुन्छ नि त्यहाँ त, समाचार हुन्छ, सबै हुन्छ नि त।
हो
यो समग्र साइकोलोजी हो कि त।
हो
त्यसलाई कहाँ पुर्याइदियौँ भने हामीले चाहिँ अब एकदम यो सामाजिक सञ्जालको इन्फ्लुएन्सरहरू जसले चाहिँ एकदम धेरै तपाईँको गाली गरेको छ तिनीहरूकोमा विश्वास गर्ने बनाइदियो कि पुण्य गौतम, भाग्य नेउपाने, यो कान्तिपुर नयाँ पत्रिका भन्दा ट्रस्ट चाहिँ यिनीहरू हो भन्ने बनाइदियो नि त।
हो हो
त्यसपछि मिडिया ध्वस्त भयो नेपालमा, मान्छेले त्यो हेर्नै छोड्यो। अब अहिले त कहाँ यत्रो भएको छ कान्तिपुर त सुकेर यति आउँथ्यो, यत्रो आउँथ्यो होइन, यत्रो भएको छ, चल्नै छोड्यो।
हो
अब मिडियाहरू गाह्रो छ, अब वैचारिक लेख लेख्ने मासिकहरू साप्ताहिकहरू यो एकदम गाह्रो छ चल्नलाई। चल्ने कस्तो भयो त भने एकदम उत्तेजित कुरा गर्ने, राज्यलाई हो यस्तो कुरा गर्ने, यस्तो टाइपको भयो हो।
उलाङ कुरा गर्ने, लफङ्गो कुरा गर्ने।
अब मान्छे के छ त अहिले भने तपाईँ हामी अहिले यति बस्यौँ, हामी अहिले यो पोडकास्ट बाहिर भएको भए हामी मोबाइल चलाएर आउँथ्यौँ।
हो
मान्छे त एकदम बढी स्क्रिनमा छ नि त, यत्तिकै त मान्छे आधी घन्टा नि बस्दैन क्या, सधैँ स्क्रिनमा छ।
हो बस्दैन।
त्यसै स्क्रिनमा आउने कुराहरूलाई उसले विश्वास गर्ने भयो मान्छेको साइकोलोजी।
हो
त्यसै स्क्रिनलाई उनीहरूले कन्ट्रोल गरे र उनीहरूले मिडिया सबै ध्वस्त बनाइदिए। अब भयो के त भने अहिले त्यसपछि को आयो त भने अब त हजुरको चाहिँ नामै लिन नि धेरै त साथीहरू सांसदै छन् उता लिस्टमा भने हजार के अरे लाखौँ फलोवर भएको मान्छेहरू चाहिँ मिडिया जस्तो बने।
हो।
तिनले के भन्थे त भने सधैँ यो सरकारको नेपालको नेसनल सेक्युरिटीको विरुद्ध नि बोलेको छ, गभर्मेन्टको विरुद्ध नि बोलेको छ, बोल्न नहुने कुरा नि बोलेको छ, बोल्ने कुरा नि बोलेको छ।
अँ हो।
र जनताले के भयो त भने यो आएपछि चाहिँ सब सफाचट हुन्छ कि क्या भन्ने टाइपको बन्यो। त्यो मिडियाको त्यस्तो भयो। मिडिया चाहिँ कस्तो भने मैले भने कान्तिपुर नयाँ पत्रिकाको ठाउँमा पुण्य गौतम भाग्य न्यौपानेहरू इस्टाब्लिस भयो होइन। यता आउँदा नेपालमा जतिसुकै जे भए पनि म आफै मेरो 17वटा मुद्दा अहिले छन् होइन। अब मान्छेहरूले अहिले यो सरकारको विरोधमा केपी ओली भनेको छाउरो भनेर नि लेखेको छन् कि मलाई त्यहाँ म कमेन्ट पढ्छु, केपी ओलीले सबभन्दा बढी मुद्दा लगायो नि त मलाई त होइन।
लेख्छन् लेख्छन्। अँ अँ
बम विस्फोट, हतियार, राज्यद्रोह के के लगायो, 16वटा मुद्दा केपीले मात्रै लगाएको छ कि केपी प्रधानमन्त्री। अनि हामी त्यसरी लडेका थियौँ उसको विरुद्ध नि। मलाई त अदालतले छुट्यायो नि त होइन, अदालतले आधार नभएर छोड्यो, अदालतले छोड्दा पनि फेरि समात्थ्यो उसले, फेरि मुद्दा बनाउँदा फेरि अदालतले छोड्थ्यो।
अँ अँ अँ
त्यो होइन अदालत त्यस्तो विधि ध्वस्त थिएन कि हामीले भन्थ्यौँ त्यहाँ भ्रष्टाचार थियो के थियो, तर पनि देखिने मुद्दाहरूमा कोही पनि राजनीतिक दलले तपाईँको बोल्थेनन् कि अदालतको विरुद्ध।
अँ
अलिअलि समस्या थिए भित्र बोल्थे, तर अदालतको विरुद्ध कोही पनि बोल्दैन थियो कि। अब यहाँ अलिकति भए पनि ट्रस्ट थियो, मान्छेले अलिअलि भयो भने हुन्थ्यो, अथवा बोल्नु हुन्न भन्ने थियो नि त, न्यायालयलाई सम्मान गर्थे, बोल्न हुँदैन भन्ने थियो।
अलिकति भए पनि ट्रस्ट थियो। हो हो हो।
यिनले के गरे भने रविलाई कहिलेकाहीँ अब त्यो पहिला रविको विरुद्ध पुरै हस्ताक्षर सङ्कलन अदालतको विरुद्ध होइन, मान्छेहरूले एकदम ट्रस्ट नगर्ने बनायो, किन रविलाई ट्रस्ट गर्ने बनायो नि त पहिला त, मिडिया भनेकै रवि, तपाईँको विषय भनेकै रविको राम्रो मन भगवानै बनाए।
अँ हो। भगवानै ठाने नि।
त्यसपछि भगवान मार्फत विरोध गर्न लगाएर अदालतलाई ध्वस्त बनाइदिए। अनि हो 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 नि आगै जो थिए।
नभएर आगै झोप्थ्यो नि, आगै झोप्थ्यो नि।
अब अहिले के त्यस अब कहाँ आयो भन्दा अदालतमा पनि ट्रस्ट छैन मान्छेलाई, अहिले विश्वास गर्छ नि त, गर्दैन नि त, लथालिङ्ग भयो नि त।
छैन, लथालिङ्ग भएन खासमा।
अब अरू कुरा त अब अब संसदहरू अब अरू सबै हुँदा हुँदा अब अहिले फेरि रविको अहिले भ्याट भ्याट महाधिवक्ता कार्यालयले अब क्लिन चिट देखाए, अहिले त प्रधान न्यायाधीश सेटिङ भयो, त्यही मुद्दा झ्याप झ्याप जहाँ गएर त्यहीँ खारेज भयो। अहिले फेरि नेपालको अदालत ठिक छ भन्नुहुन्छ उहाँहरू होइन। मैले भन्नु खोजेँ आफ्नो फेभरमा हुँदा ठिक भयो।
ए आफ्नो फेभरमा हुने बित्तिकै ठिक।
अब यही प्रधान न्यायाधीशको नियुक्ति हेर्नुहोस् न, यो त कहिले पनि भएको थिएन नि त।
तर त्यो कोर्ट पनि अब पहिला त्यही नै मान्छेलाई ठग देख्ने कोर्टले नि पछि चाहिँ फेरि फुत्त फुत्त निकालिदिएछ, के हो त्यो?
हो हो नि, त्यो भने त्यहाँ पनि उहाँहरूले पहिला प्रतिशोध भयो भन्नुहुन्थ्यो, अहिले पनि प्रतिशोधै भयो होला।
अँ
तर के भने कहिलेकाहीँ मैले अहिले पनि भन्ने गरिरहेको छु, हामी 64 65 दागा हुँदाखेरि हत्यारा ज्ञानेन्द्र भन्ने नारा बेसरी सडकमा सुनिन्थ्यो, अहिले त्यो चाहिँ रिभर्स भएर अब हत्यारा प्रचण्डतिर आयो होइन।
हो अँ
तर अहिले फेरि ज्ञानेको विषयमा मान्छे धेरै बरु होइ क्या भने किन यो पुस्तालाई थाहा छैन नि त त्यो, अनि ज्ञानेले कस्तो निर्णय गरेको थियो, ऊ कस्तो खाले मान्छे पनि थाहा छैन।
हो हो। थाहा छैन।
अब अहिले पनि बिस्तारै के छ भने अहिले रविको आवाजहरू बोल्ने मान्छेहरू भोल्युमहरू चर्को छ, त्यसै मान्छेले सुनिरहेछन्, मन पराएछन्।
अँ अब यो बेतो अँ चेन्ज हुन्छ।
अब बिस्तारै यो त चेन्ज हुन्छ नि त, यो त सधैँ रहन्न। अब भोलि त यही अदालतको निर्णयहरू त हेरे नि मान्छेले, स्क्रिनसट गरेर सेभ गरेर राखे नि त्यो न्युजहरू, त्यो निर्णय गर्ने न्यायाधीशहरू चिनिरहेछन् जनताले होइन, त्यो महाधिवक्तालाई चिनिरहेछन् जनताले, त्यो त आउँछ नि कहाँ।
हो हो हो
अब त यो जमानामा हराउँछ त डाटाहरू, हराउन्न नि।
हो आउँदैन।
त्यस कारण के भने पछि यो इतिहासले कहीँ न कहीँ हिसाब त मागिहाल्छ। त्यस कारण यो चाहिँ सहज रूपमा अहिले जो भइरहेछ यत्तिकै मात्रै जाँदैन। उहाँहरूलाई लाग्दो अहिले सब हुन्छ भन्ने, तर त्यो हुँदैन
अब जेनजीको लिडरसिपमा यत्रो विध्वंस मचियो, अब यसलाई बनाउने आधार चाहिँ के के हो? के विदेशबाट ऋण ल्याएर मात्रै बनाउन सकिन्छ कि आफ्नै उत्पादनलाई बढाएर वितरण गरेर बेचेर?
होइन। हो हो, अब यहाँ चाहिँ कस्तो छ भने जस्तै हामीले विदेशबाट ऋण पनि किन, जस्तै तपाईँबाट मैले लोन मागेँ, मैले गएर काठमाडौँमा कुनै 5 स्टार होटलमा गएर खाइदिएँ, अब मैले कसरी तिर्छु त्यो लोन होइन?
अँ अँ त्यही नै भइरहेछ होइन।
हो त्यही भएको त। अब अहिले हाम्रो यहाँ हेरौँ भने मैले लोन लिएर त हो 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 नि, खास त तपाईँको चाहिँ नि समाजको आधार त आर्थिक सम्बन्धहरू नै, उत्पादन सम्बन्ध नै हो नि त, त्यहाँ बन्ने कुरा इकोनोमी हो नि त।
तपाईँको पुस्ता चाहिँ यो विषयमा एकदम चिन्तित छ है यो। हो।
यसले मान्छेको दिमाग साइकोलोजी निर्माण गर्छ होइन। त्यसपछि यसले
विकास विकास भनेर पैसा भनेर त कसरी विकास हुन्छ होइन?
हो हो नि तपाईँ। त्यस कारण यो चाहिँ कस्तो हो भने यो भनेको चाहिँ जस्तै यही कुरा पनि के
भनेपछि स्वर्णिम वाग्लेले देश स्वर्णिम बनाउँछ जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
होइन, त्यो बन्दैन, कहिले पनि बन्दैन। उहाँले कपी गर्नु होइन, त्यो कयौँले त अब मतलब उहाँहरूसँग एफिलिएटेड मान्छेहरूले त मान्छेलाई विश्वास लाग्ने भयो नि त।
तपाईँलाई मात्रै कि तपाईँको पुस्तालाई नै त्यस्तो लाग्दैन? अँ
विश्वास लागेपछि त तपाईँको मान्छे नर्क पनि सँगै जान्छ भन्छ नि।
एउटा ताली पड्काउने टोली त छ फेरि।
हो, ठलै छ त्यसले। त्यो बाहेक अलिक क्रिटिकल थिङ्क गर्ने मान्छेहरू जसले हिस्ट्रीदेखि नै हेरिरहेको छ नि त। हामीले जस्तै रामशरण महतलाई पनि त्यसै गरी ल्याइयो होइन।
हो।
रामशरण महतकै कुरा गर्ने भने अब नेपालमा अब लिबरल इकोनोमीले कहाँ पुर्यायो हामीलाई, त्यो हामी छलफल गर्न सकिन्छ नि त। मैले लिबरल इकोनोमीलाई मान्ने एउटा सचिवको किताब पढाएको थिएँ, एकदम फितलो तर्क गरेर यो ठिक छ भन्दै हुनुहुन्थ्यो होइन। यो चाहिँ तपाईँको के हो भने हाम्रो जस्तो मुलुकमा आज लिबरल इकोनोमी कसले मानेछ? अमेरिकाले मान्छ, डब्लुटिओ मान्छ अमेरिकाले। डब्लुटिओमा के हुन्छ? डब्लुटिओ भनेको चाहिँ उसको दुनियाँभरिकै उत्पादनलाई आफ्नो जस्तो उत्पादन गर्ने फिल गर्ने भन्छ कि डब्लुटिओ उद्देश्य। अनि ट्रम्पले किन चाहिँ चिनिया सामानमा ट्याक्स हान्छ त होइन? यिनीहरू हो नि त तपाईँको आइएमएफमा, वर्ल्ड ब्याङ्कमा त 15% जति यिनीहरू स्वामित्व छ अमेरिकाको होइन। यिनले तपाईँको यो ब्रिटेन वुड्सदेखि कसरी तपाईँको विश्व ब्याङ्क गराए, कसरी आइएमएफ गराए, के भनेको थिए, यो भने माने खान त उनले उनको शक्तिमा हुन्जेल थियो सबै मान्ने। आफूले माल धेरै उत्पादन गर्दा चाहिँ विश्वभरि आफ्नै जस्तो माल मान भनेर माल बेच्ने सबैलाई। अब अहिले अरूले उसलाई जित्न थालेपछि चाहिँ फेरि ट्याक्स हान्ने, मिलो त मिलेन नि त। ऊहरू चाहिँ मान्दैन। अब यहाँ उसका पछौटेहरू तिनका तपाईँको चाहिँ नि तिनका तपाईँको थोरै केही चारो खाएर बाँचेका मान्छेहरू चाहिँ पुरै तिनको पछि पोषण गर्छ।
अब अहिले यो घन्टी कि घन्टी के भन्छ यिनीहरूले? घन्टी भन्छ होइन कि घन्टे भन्छ?
घन्टी
म त घन्टे घन्टे सुन्छु।
एउटा महाधिवेशन प्रतिनिधि आएर त चितवनमा हामीलाई पुरै गाउँमा घन्टे घन्टे भन्छन्, एकदम मान्छेले गाली गर्न थालिसके भन्थ्यो कि बिचरा रोएर गाली गरेर भने अरे भनेर घन्टीकै महाधिवेशन प्रतिनिधिले चाहिँ
गालीको भाषा हो त्यो घन्टे भन्ने चाहिँ। ए म त घन्टी भन्दा नि घन्टे घन्टे भन्ने चाहिँ बढी सुन्छु कि।
हामीलाई पुरै घन्टे भनेर गाली गरे गाउँमा भन्थ्यो कि बिचरा।
मैले त त्यो गाली गरेको कि न मायाले भने त्यो अलिक छुट्याउन गाह्रो हो, घन्टे घन्टे भन्ने सुन्छ होइन।
हो कस्तो एकदम छोटो मान्छे, युनिक, सुन्ने नि ठ्याक्क भन्न पनि सजिलो होइन, क्याचिङ छ नि त
क्याच क्याची क्याची भयो नि। अब यिनीहरूले पनि केही गर्ला जस्तो लागेन है।
होइन। यो बजेटसम्म आउँदा उहाँहरूको केही हुने देखिन्न।
बजेटबाट देखियो नि त यो सरकार कहाँ गए, हो कहाँ गइरहेछ, नीति के हो भनेर।
हो, किन काम भनेर त्यहीबाट देखिने हो नि त। त्यसै उहाँहरूको जो छ त्यो यसले केही पनि देखिन्न, न राष्ट्रियता जोगिन्छ यसले।
अब देश त बनाउनै छ, राष्ट्रियता पनि त मजबुत बनाउनै छ।
हो, राष्ट्रियता जो त बनाउने अब कस्तो लजिक गर्छन् हेर्नु न। अब भारतले बल्ल टेबलमा आउँछ भनेर भने हुन्छन् क्या सांसदहरू। बालेनले त कहाँ नराम्रो भनेको छ, भारतको चाहिँ हामीले सीमा मिद्यायौँ भनेपछि बल्ल भारत वार्तामा आउँछ भनेर भने। तपाईँको मैले कान लगाएँ भने नि तपाईँ कान छाम्नुहुन्छ कि वार्ता गरौँ भन्दै आउनुहुन्छ त?
बाबुराम भट्टराईले बनाएको थियो एपिजीको प्रतिवेदन त नबुझिरहेको इन्डियनहरू होइन, अनि यिनको कुरामा हिँड्छ होला नि।
हो, उनले भयो नि, हो हो नि, हो नि, यिनको कुरा मान्छ नि त, उनलाई थाहा छैन त त्यो कुरा।
फेरि त्यसमा ताली पड्काउँछ नि त, के लाग्छ भने।
ताली पड्काउँछ हो त, हो नि। त्यही भएर यसले गर्दा चाहिँ कहाँ पुग्छ त भने जस्तै हामी कुनै बेला प्रचण्डको एउटा ठुलो क्रेज थियो नि त। प्रचण्डले कपाल चाहिँ देब्रेपट्टि फर्काउँदाखेरि यहाँका पत्रिकाहरूले सम्पादकीय लेख्थे, प्रचण्ड चाहिँ लेफ्टतिर ढल्क्यो, वैद्यतिर निकट भयो, बाबु छोड्यो भन्ने यस्तो टाइपको थियो होइन। त्यो प्रचण्ड हो नि त, दुनियाँका मान्छेहरू आएर भेट्थे होइन। त्यो प्रचण्डलाई कहाँ त्यतिखेर त माओवादीहरूले त प्रचण्डको विरुद्ध, त्यस्तो प्रचण्डको विरुद्ध नि केन्द्रीय कमिटीले विरोध गर्थे क्या। अहिले भर्खरमा एकजना दाईसँग भेटेर आएँ, अनिल बिराई भन्ने, अनि उहाँले चाहिँ यो प्रचण्डले यो मातातीर्थमा गएर अब यो भौतिकवाद र आध्यात्मिकवाद फ्युजन गर्नुपर्छ भन्ने बित्तिकै एउटा आर्टिकल काउन्टर गर्नुभयो कि। अनि त्यस्तो केन्द्रीय कमिटी नै सदस्य अहिले घन्टीमा त्यस्तो कोही छ नि त, नेताले बोलेपछि सिद्धो नि त। त्यो माओवादी आन्दोलन त आज यहाँ पुग्यो,
पुग्यो ध्वस्तै भयो नि,
जस्तै भयो भने यो त कहाँ हुने भन्नु न। यो त न तपाईँको एउटा बुझाइ छ, न आफ्नो न राजनीतिक कार्यक्रम थाहा छ, केन्द्रीय सदस्यहरूलाई थाहा छैन क्या।
न जग छ न गाइडेन्स छ।
म तपाईँलाई एउटा प्रसङ्ग भन्छु यो घन्टीहरूको चाहिँ। म एउटा कार्यक्रममा गएको थिएँ, एउटा पार्टीले बोलाएको अन्तर्क्रियामा, अनि मैले त्यहाँ चाहिँ हाम्रो उयो पार्टीको उत्पादन नीतिबारे कुरा गरेपछि अनि त्यहाँ मेरो घर चितवन, चितवनमा अलिक घन्टीको आधार इलाका भन्नुहोस् न, त्यहाँ सबै गर्छ नि त उनीहरूले, महाधिवेशनहरू त्यहीँ गरेका छन्। अनि त्यहाँ चाहिँ जिल्लाका सभापति, अनि त्यहीँ जिल्लाका अहिले नगर सभापति, अनि त्यो के शिक्षा विभागको प्रमुख लगायत मलाई भेट्न आयो। तपाईँले कसरी गर्नुभएको यत्रो उत्पादन, हामीले पनि यो सयपत्री फुल लगाएको थियौँ, पुरै इन्डियाबाट सामान आएर चाहिँ हाम्रो चाहिँ ध्वस्त भयो, तपाईँहरू कसरी गरिरहनु भएको भने। अनि मैले यो चाहिँ तपाईँहरूसँग खास नेताहरूसँग गफ गर्नु त पाएन, मैले डकुमेन्ट पनि पढ्न पाएन तपाईँहरूको, मैले तपाईँहरूको पार्टीले यो नवउदारवादलाई कसरी मान्छ, यसको चाहिँ के हो तपाईँहरूको, मलाई जान्न मन लाग्थ्यो भने मैले। अनि त्यो शिक्षा विभाग प्रमुखले चाहिँ क्रस गरेर यो त हामी त welcome गर्छौँ नि, यो त मान्नुपर्छ नि, यो त यसलाई त welcome हो हाम्रो भन्नु। मैले त्यसो भए त्यो भारतबाट आउने फुललाई पनि welcome गर्नु पऱ्यो भने। त्यसपछि त्यो अर्कोमा एउटा उनकै नेताले चाहिँ त्यसो भए यसको विरोध गर्नुपर्छ भने कि, अनि यो टाइपको फाउन्डेसन हो नि त उहाँहरूको त होइन, थाहा छैन।
कता जाने त्यो पनि थाहा छैन, के गरिरहेको छ त्यो पनि थाहा छैन।
आफ्नो सयपत्री फुल बिकेन भने चाहिँ विरोध गर्नुपर्ने, नत्र चाहिँ welcome गर्नुपर्ने होइन। त्यो भनेर उहाँहरूको के नि त्यो छलफल कता आफ्नो पार्टी के हो कार्यक्रम थाहा छैन, संहिताबारे एउटा बोलाएको छन्, जनकपुर गएर एउटा बोलेको छ, महाधिवेशन अर्को बोलेको, फेरि हिजो नेताहरूलाई बोलाएर अर्को बोलिरहेको छ भन्नाले यो सबै तपाईँको चाहिँ स्पष्ट जो खाका हुनुपर्छ त्यो छैन। उहाँहरूसँग के मात्र रहेछ भने पुरानाहरूलाई गाली गर्ने र एउटा न्यारेटिभ्स निर्माण गर्ने, उनीहरूको विरुद्धको न्यारेटिभ्स निर्माण गर्ने उहाँहरू सफल हुनुभयो। त्यसकै आधारमा उहाँहरूले चुनाव पनि जित्नुभयो। नेपाल जस्तो देशमा यत्रो अनस्टेबल नै एकदम समस्या हो नि त नेपालको त, कोही पनि प्रधान मिनिस्टर 5 वर्ष भएन नेपालमा अहिलेसम्म। त्यसले गर्दा नि कामहरू हुन पाएन कि धेरै। अब अहिले आउँदाखेरि त अब उहाँहरूले हामीलाई त राम्रै ठिकै छ भने हो नि त, यत्रो मत ल्याउनु भयो राम्रो गर्नुहोस् भनेर मैले स्टार्सन लिएँ, अब यसलाई चाहिँ पोजिटिभ इनर्जीतिर लैजानु पऱ्यो भनेको यस्तो छ। हेर्नुहोस्, न केही सेट प्लान छ न केही छ, एउटा निर्णय गरेको छ फेरि खारेज गरेको छ, अर्कोले एउटा बोलेको छ। त्यहाँदेखि यसले चाहिँ के छ उहाँहरूमा हो कर लगाउँदा पनि ताली बजाएछन्, फिर्ता गर्दा पनि ताली बजाएछन् भन्यो।
अस्ति के शिक्षा र स्वास्थ्यको भ्याट हाम्रोले फिर्ता गर्यो भन्छ।
अनि यो टाइपको चाहिँ भन्दाखेरि त्यो म्याचुरिटी देखेन। यसले चाहिँ कहाँ हुन्छ भने यो नेतृत्व गर्ने देश हाँक्ने मान्छेहरूले चाहिँ म्याचुरिटी भएन भने चाहिँ त्यो चाहिँ राम्रो हुन्न, त्यो दुर्घटना
तपाईँको पुस्तालाई चाहिँ के लाग्छ अब देश बन्नको लागि त इकोनोमी त बलियो चाहियो, देशको राष्ट्रिय पुँजी त चाहियो नि त।
हो, बलियो चाहियो, हो चाहियो चाहियो
राष्ट्रिय पुँजी निर्माणको आधार चाहिँ के के लाग्छ तपाईँको पुस्ताले बुझेको?
हो।
अबको राजनीति अर्थनीति कस्तो हुनुपर्छ?
अनि मुख्य कुरा त उत्पादन हो। दुनियाँमा अहिले तपाईँको संसारकै सबैभन्दा शक्तिशाली भएको देशहरू पनि उत्पादनमै बलियो भएर भयो। हामीले हाम्रो परिप्रेक्ष्यमा के हुन्छ त्यसलाई हेरेर उत्पादनै गर्ने हो। हाम्रो मेन पावरलाई यहाँ रोक्ने, जे वस्तु उत्पादनको लागि के के चाहिन्छ मेन पावर त्योलाई यहीँ राख्ने र उत्पादनमा लाग्ने, यो बिना चाहिँ अरू हुँदैन। अरूले मागेर दिएर अब त्यही लोन तिर्ने फेरि फस्ने, यो भनेर त के भने केही समयलाई धान्न सक्छ, तर त्यो लोन ल्याएर नि उत्पादनमा लगाउनु पऱ्यो नि त होइन। हजुरसँग मैले लोन लिएर तपाईँको प्रोडक्टिभ सेक्टरमा गऱ्यो भने मैले 5 लाख ल्याएँ भने 10 बनाउँला, हजुरलाई 6 तिरौँला, मैले 4 फेरि प्लसमा बस्छ।
हो।
यो भए पो होला त। तपाईँले दिएको सबै पैसा मैले खर्च गरेँ भने त कहाँ पुग्यो, फेरि अनि त्यो लोनमा गयो फेरि डुबेको डुबे। हाम्रै नेपाली उ छ नि त, धनले धन तान्छ ऋणले ऋण तान्छ भने जस्तो हामी भएको त्यही त हो अहिले।
हो। हो।
अब अहिले पनि हामी फेरि त्यस्तै मान्छेहरूलाई ग्लोरिफाई गरिरहेछौँ।
तपाईँहरू एक खालको उत्पादनमा पनि लाग्नु भएको छ होइन, तपाईँहरूको पार्टी नै उत्पादनमा लाग्नु भएको छ।
हजुर हजुर,
त्यो उत्पादन त्यस्तै गरेर देश बन्छ जस्तो लाग्छ कि त्योभन्दा अलिकति
होइन त्यो त एउटा स्कुलको कुरा हो। हामीले उत्पादन गर्नुपर्छ भनेर हामीले एउटा हाम्रो डिरेक्सन के हामीले बोल्ने मात्रै कुरा त हुन्न नि त।
एक्जाम्पल जस्तो? हो।
हामीले जे छ मैले त्यही गर्ने हो। हामी राज्य सत्ता त छैन हामीसँग।
छैन।
हामीले त अहिले हाम्रो के छ भने हामी आइसकेपछि गरौँला भनेर नि हुँदैन।
हो।
हामीले अहिले कति गर्न सक्छौँ त्यो त हामीले हाम्रो आफ्नो इकाइमा त देखाउनु पऱ्यो नि त। त्यो भएर हामीले अहिले उत्पादनमा गरिरहेका छौँ। अब उत्पादन हामीले फरक मोडलमा, जस्तै अहिले हामीले नयाँ आर्थिक मोडलमा हामीले कामहरू गरिरहेछौँ। जस्तो अहिले हामीले एकीकृत स्वामित्व भनेर कामलाई अगाडि बढाएको छौँ, सामूहिकता जस्तै, अनि त्यहाँभित्र अलिकति निजी पनि हुने, जस्तो हाम्रो 100वटा माउरीको घार भयो भने 10वटा पार्टीको हुने, त्यो पार्टीले लान्छ 10वटा घारको मह, अनि अरू 90वटा चाहिँ व्यक्तिको हुने, त्यो व्यक्तिले हेर्ने मह कति लगानी त्यहाँ मह खर्च कति आउँछ त्यो घटाएर व्यक्तिले फाइदा पनि लानु पाउने।
ए। ए।
त्यसो गर्दाखेरि मान्छेहरू खुसी पनि हुने भयो होइन, मान्छेहरू लगानी पनि गर्न उत्साहित हुने भयो, अलिक बढी चासो पनि लिने भयो।
हो। हो। जस्तै म चाहिँ बेला 7-8 वर्ष बस्दाखेरि, युके बस्दाखेरि मैले देखेको नेपालमा चाहिँ उत्पादन त गर्ने भन्छौँ हामी, तर के उत्पादन गरेर बेच्ने त?
यस
तपाईँको धान उत्पादन गरेर बेचौँ भने पनि इन्डियासँग हामी टक्कर गर्नै सक्दैनौँ होइन, खाद्यान्न पनि सक्दैनौँ, औषधिमा पनि सक्दैनौँ होला, अरू के केमा अरू अरू चिजमा पनि सक्दैनौँ।
हो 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 हो
अब के चाहिँ गर्ने त?
हो, यसमा विभिन्न मोडलहरू छन्।
अब सर हेर्दाखेरि महँगो जडीबुटी, महँगो वनस्पति, महँगो जीवजन्तु, पशुपन्छी चाहिँ सबै अवैध बनाइदिएको छ।
हो हो
अहिले भर्खरै एकजना दाइ आउनुभएको थियो, उहाँलाई चाहिँ दाइ उहाँले भन्दै हुनुहुन्थ्यो बाँदरले गरेर गाउँ त टिक्नै नसक्ने हो भन्नुहुन्थ्यो।
हो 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 कानुन।
त्यो बाँदर माऱ्यो भने कानुन लाग्ने हो। बाघले दिनदहाडै बाख्राको खोर कोपर्न आउँछ, बाघ इन the case त्यहाँ मऱ्यो अथवा मारियो भने हामी जेल जानुपर्छ, त्यस्तो कानुन बनाएर हो लाग्छ।
हो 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 यो हो
बरु त्यसलाई त्यो बाघलाई पशुपालन जस्तै एउटा फार्ममा राखेर पालेर त्यो बाघको के के बिक्छ, त्यो त महँगो बिक्छ नि त होइन, त्यो चिजलाई चाहिँ बेचेर उत्पादन भयानक रूपमा गरेर राष्ट्रिय पुँजी निर्माण गर्न सकिँदैन।
हो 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 हो। अब हेर्नुहोस् न, मैले एउटा बोस्निया हर्जेगोभिनाको त्यहाँ चाहिँ 20,000 हात्ती रहेछ क्या, नेपालभन्दा कयौँ सानो देश हो त्यो।
हो।
अनि त्यहाँ चाहिँ फ्रान्सले पछि हात्ती मार्न पनि के के नियम गर्न थालेपछि त्यहाँको राष्ट्रपतिले बोले मैले हेरेको थिएँ कि हामी 10,000 हात्ती फ्रान्समा ल्याएर छोडिदिन्छौँ भनेर होइन।
यसले के भित्र बसाउँदो रहेछ हेरौँला होइन।
ओ हेरौँला भन्छ नि त होइन। अब अहिले म त्यहीँ हेर्नु न, त्यो ध्रुवेले कति हात्ती माऱ्यो, मान्छे माऱ्यो हेर्नु कतिसम्म भने त्यसले पहिला एउटा बाउ मारेको छ, त्यसको छोरालाई पनि मारेको आएर कति क्रिमिनल हेर्नु न।
तपाईँ चितवनै हुनुहुन्छ फेरि, मान्छे माऱ्यो। हो। अनि अनि
हामी पुरै मान्छेभन्दा हात्ती प्यारो भनेर।
ठुलो।
अब मैले अहिले त्यो कानुनको कुरा हेर्नु हजुरले, यो बुटोलकोदेखि नारायणघाटको रोड बनाउने कम्पनी चाहिँ यो भूकम्पमा एउटा एकचोटि चिनले चाहिँ एक दिनमै 1000 सयको हस्पिटल बनायो भन्थ्यो नि, त्यो बनाउने कम्पनी र बुटोल नारायणघाट काम गर्ने कम्पनी एउटै हो कि होइन।
ए
उसले चाहिँ त्यहाँ चाहिँ त्यति छिटो बनाउँछ, यहाँ किन बनाउन सकेन भन्दाखेरि यहाँ चाहिँ ट्रान्समिसन लाइन सारिदिने हाम्रो प्राधिकरण, त्यसले कामै गर्दिन्न। रुख काट्न पऱ्यो एउटा वन, त्यसले कामै गर्दिन्न। अनि यति धेरै ऊ झुलेर बसेको छ। अब गिटी बाल स्थानीय तहको ऊ छ, त्यसले पनि भने बेला दिन्न। अनि ऊ बेइज्जत मात्र भएको छ क्या। म त्यो प्रोजेक्टको एउटा यता यो आबु हेर्ने प्रोजेक्टको साथीसँग मेरो ली एलोङ भन्ने छ, मैले गफ गरेको थिएँ, त्यसले एकदम दुःखको कुरा गर्थ्यो कि यो भएर हामी ढिलो भयो, हाम्रो बदनाम भयो यहाँ भन्थ्यो कि। भने अब हाम्रा यस्ता कानुनहरू छ क्या, राष्ट्रिय निकुञ्जभित्र यति काठहरू ढलेका छन् क्या, त्यो ढलेको समेत बेच्न पाइने क्या
है, त्यस्तो बिजोग कानुन
अब कहिले बेच्ने हो त नि? जस्तै अरबले पहिले तेल नबेचेको भए अहिले बिक्री हुन्थ्यो तेल।
पुगिसक्यो। हो।
अब 10 वर्षपछि उत्खनन गरेको भए अरबमा अब त्यो अरब धनी हुन्थ्यो, किन अब इलेक्ट्रिसिटीमा आइसके, अरू इनर्जीहरू आइसकेछन्, हाइड्रोजन इनर्जी कुरा छ भने कुन चिजलाई कहाँ बेच्ने हो कुरा थाहा पाउनु पर्यो राज्यले।
हो त, हो, आइसक्यो। हो हो
त्यो अब काठको कुरा मैले भन्नु त त्यो सिधा त ढाल्नै पर्दैन क्या, ढलेको काठ मात्रै बेच्ने हो भने पनि यति पैसा हुन्थ्यो क्या नेपाल।
हो
त्यो नबेच्ने मलेसियन साल भनेर लगाइरहेको छौँ क्या।
हो
यस्तो बुद्धिहरू कसले बनाउँछन् त भन्दाखेरि जसले हाम्रा करिकुलमहरू बनाउँछन्, जसले हाम्रो नेरेटिभ्सहरू बनाउँछन् होइन।
हो।
म यहाँ एउटा प्रिन्सिपल थियो, अहिले पनि छन् तिनी राम्रै स्कुलको, उनी चाहिँ त्यो +2 करिकुलम डेभलपमेन्टमा रहेछ। कहाँ हामीले करिकुलम बनाउँछौँ, भुइँसी खाने फर्किने हो, त्यहाँ बनाउने अर्कै हुन्छ भनेदेखि कानुनहरू पनि त्यही हो।
ए
अनि तपाईँले चाहिँ अघि भन्नु खोज्नु भएको थियो, कानुनहरू पनि त्यही हो। नेपालमा विकास गर्ने कानुनै छैन। अब राष्ट्रिय निकुञ्जमा यति मान्छे मरिरहेछन् चितवनमा, बाटो बनाएको छैन त्यहाँ, बाटो पुरै त्यो धुलामै बाटो छ, बाघले त्यहीँबाट मान्छे तानिरहेछ।
मतलब छैन त्यहाँनिर छ।
कम्ती पिच बाटो भए त अलिक सहज हुन्थ्यो नि त, छिटो मान्छे जान्थ्यो, स्पिडमा हुन्थ्यो, घटना कम हुन्थ्यो। अब हामी चाहिँ उता तपाईँको चाहिँ नि अब अन्तर्राष्ट्रियले रोक्यो के के भनेर हामी रोकिरहेछौँ भन्नु हामी कहाँनिर भन्दा यस्तै यस्तैमा चुकिरहेछौँ क्या।
हो। अब म पनि नेपाल फर्किन्छु, अब नेपाली बस्छु भन्दाखेरि साथीहरूले हामी त त्यहाँ राम्रै तलब खाएर बसेको मान्छेहरू होइन, राम्रै जागिर थियो।
हो हो नि,
के उनीहरूले के क्वेसन रेज गर्थ्यो भने जाने त भनिस्, के चाहिँ गरेर देश विकास हुन्छ र, हाम्रो त पर्सनल विकास गर्नु छैन नि त होइन, आधारभूत रूपमा घाँसपास कपास लगाइ पुग्ने लगभग कमाइसकेका छौँ क्या, त्यो चाहिएन क्या अरू चिज।
हो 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 ठिक हो हो
अब हाम्रो नितान्त हाम्रो चाह भनेको देश बन्नुपर्छ, नेपाली जनताले सुख पाउनुपर्छ भन्ने हो।
हो हो हो
नेपाली जनता पनि कम्तीमा युकेवासी जतिको होस् न होइन, स्वास्थ्य शिक्षा घाँस बाँस कपास चाहिँ मजासँग टेन्सन नहोस् क्या उसलाई, भोलि म बिरामी हुँदाखेरि कहाँ जाउँ भन्ने नहोस्।
हो हो त हो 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 हो
यस्तै कुराहरू हुँदाखेरि उनीहरूले के त्यस्तै सोध्थ्यो क्या मलाई, के चाहिँ गरेर नेपालको राष्ट्रिय पुँजी निर्माण गर्न सकिन्छ त भन्दाखेरि मैले जम्मा दुई तिनवटा मात्रै कुरा भने, यो अवैध बनाइएका, यो त बनाइएका हुन् त जडी वनस्पति पशुपन्छी, यिनीहरूलाई चाहिँ वैध गराइदिउँ।
हो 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 हो
बाख्रा पाल्न सक्ने मान्छेले त कस्तुरी पाल्न सकिन्छ नि त, सानो यत्रो त हुन्छ कस्तुरी।
हो। कस्तुरीको एउटा प्रसङ्ग ल्याउनु भयो। कस्तुरी चाहिँ वीरेन्द्र होला नि, त्यो वीरेन्द्र हुँदाखेरि मात्रै नि एक वर्षमा 8,000 10,000 तोलासम्म बेचेका छन् होइन।
अनि
त्यो कस्तुरी चाहिँ एउटा कस्तुरीमा त्यो बिना हुन्छ नि, बिना के हो तपाईँले भन्नु, त्यो बिना एउटामा 2 देखि 3 तोला मात्रै निक्लिँदो रहेछ क्या।
हो मैले त्यही भन्न खोजेँ।
10,000 तोला भने कति कस्तुरी मारेको थियो नि त, त्यसरी पनि बेचिरहेको थियो नि त।
अनि
फेरि अहिले हामी अब त्यो भन्नु खोजेको केही न केही त हजुरले भने जस्तै हामीले बेच्न मिल्ने के हो त्यो बेच्न पऱ्यो नि त, बेचिरहेको नि त दुनियाँले।
हो बेच्नु पर्यो। अनि जनतालाई किसानलाई कम्तीमा किसानलाई त्यो पाल्न देओस् न, पाल्न देओस् राज्यले।
हो त, हो त,
ल यति पर्सेन्ट चाहिँ हामी लिन्छौँ, किनकि यो त राज्यको जमिन हो, तपाईँहरूले दुःख गर्नुभयो, यति पर्सेन्ट ल 50% 50-50 गरौँ, राज्यले 50 तिरोस्, त्यो बिँडा बेच्न दिउँ।
हो त हो हो
भोटे कुकुर पाल्न सक्ने मान्छेले बाघ पाल्न सक्दैन होइन, यत्रो त हुन्छ बाघ जम्मा, त्यसलाई मजासँग चिडियाघर बनाएर पाल्ने, उसको महँगो महँगो चिज ऊ वयस्क भइसकेपछि त्यसलाई बेचिदिने।
किन नसक्ने? हो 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 नि, लोपोन्मुख चिजहरूलाई जोगाउन पर्छ, सबै त जोगाउन सकिन्न नि त।
अथवा हात्तीको कुरा गर्नु अघि तपाईँले गैँडाको कुरा गरौँ,
अहिले बाँदर जोगाएर कहाँ पुग्छन्?
कहाँ सकिन्छ, बाघ नै बढी भएर जात्रा भइसक्यो यहाँ।
हो त, हो त। अब बाँदर जोगाउनु पर्छ भन्ने मान्छेले गाउँको एउटा हाम्रो जसले चाहिँ आफ्नो खेतीपाती नाश गरिरहेछ त्यो मान्छेलाई गएर बाँदर जोगाउनु पर्छ भने के गर्छन् भन्नु हो।
अनि काट्दैन खुकुरी।
अनि त्यसकारण हामीले बनाउने प्लानहरू पोलिसीहरू त मान्छेलाई हेरेर बनाउने होला नि त।
हो, यहाँ त मान्छे मारेको चाहिँ ए हो भन्ने समाचार लेख्न र फेसबुकमा पोस्ट गर्न चाहिँ छिटो हुने, तर किन मारिरहेछ यो, यसलाई चाहिँ किन व्यावसायिक रूपमा प्रयोग नगर्ने भन्ने थियो, किन नसोचे यसलाई?
हो हो त।
जस्तै बाघको कुरा, हात्तीको कुरा, गैँडा कुरा, यो एउटा थाक बेच्दाखेरि करोडौँ रुपियाँ आउँछ भन्छन् नि त, होइन?
होइन, यो भनेको हो, यो समग्र हो नि, हो नि, हो नि, हो
अब लाहुरी भैँसी पाल्न सक्ने मान्छेले अथवा अस्ट्रेलियन गाई पाल्न सक्ने मान्छेले, किसानले त्यो गैँडा पाल्न सकिँदैन?
हो। यो सबै यो गाँठो फुकाउनको लागि चाहिँ एउटा स्ट्रङ गभर्मेन्ट चाहिएको थियो कि नेपालमा।
हो
यो अहिले आएको थियो, तर अहिले के भने समाजशास्त्रीहरू भएनन् कि कर्मचारी जस्ता भए।
हो
यिनलाई त के थाहा, जस्तै यसमा के जस्तै गाउँमा जङ्गल किन फटानी गर्छ मान्छेले भन्दा मान्छेहरू त जङ्गल वन जङ्गल एन आउनुभन्दा पनि अगाडि त्यही गाउँमा थिए नि त, पहिलादेखि उनको त्यही समाजमा बसिरहेको थिए, त्यही काठ काटेर उनीहरू हुर्किरहेको थिए, आफ्नो वृद्धि विकास त्यही जङ्गलकै आउने कन्दमूल खाएर बाँचिरहेको थिए।
हो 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 हो
के थाहा त उनलाई जङ्गल एन आएको होइन, पछि एन बनाइदियो बिचरा मान्छेलाई अतिक्रमण गरे हो नि त कानुनले, मान्छेले अतिक्रमण गरे हो त।
हो हो हो
यो बुझ्ने साइकोलोजी भएको मान्छे चाहियो कि।
हो।
यहाँ त कतिसम्म भने मान्छे आगो लाएर मरिसक्यो, सरकार ढलाउनलाई मऱ्यो भन्छन् कि होइन।
अनि
कोही मान्छे ती मान्छे मर्छन् त तिनीहरू मर्छन्, अरू सरकार आला ढलाउनलाई आफै मर्छन् तिनीहरू, तिनीहरू अरूलाई त आगो लाउनु पठाउलान्, आफै आगो लाएर मर्छन् त, अनि हामी पनि मानौँला नि त होइन।
मान्छेको भ्यालु छैन। हो हो। केही गेन गर्नको निम्ति आफै सिद्धिन्छ त कोही।
कोही सिद्धिन्छ त, मर्छु भन्ला, मर्न लाख त गर्ला, मर्छ त कोही होइन, सामान्य उसमा मर्छ त्यो।
हो, कहाँ केही चेन्ज गर्नको लागि उसले केही मुभमेन्ट गरिरहेको छ, त्यो आफै सिद्धिन्छ त, कहाँ सिद्धिँदैन।
हो नि, हो नि, हो त, हो त, आफै सिद्धिने नि, आफै सिद्धिने भनेर त एउटा फ्रस्ट्रेसनको एकदम धेरै माथि पुगेपछि नि अब केही पनि हुन्न मेरो भनेर मर्ने हो नि त मान्छे। उसले केही पनि नदेखिसकेपछि चारैतिर अन्धकार छाएपछि एउटा पनि लाइट नदेखेपछि उसले त्यो मर्ने हो नि त। त्यो मान्छेलाई धरी गाली गरेका छन् कि हे यो चाहिँ फटा सरकारको विरोधी भन्ने। ल
तपाईँको जस्तै जेनजी पुस्ता, तपाईँ जत्तिकै सबैजना चेतनशील हुनुहुन्छ। अब जस्तै म यहाँ आएपछि त मैले कोही पनि जेनजी भनेर युवा त्यस्तो भेटेको छुइनँ क्या, तपाईँ भेटेँ फर्स्टमै खुसी लाग्यो।
होइन, अब आफ्नो विधाहरू पनि हुन्छ होइन, कोही मभन्दा
होइन, तपाईँले सर हेर्दाखेरि जस्तै तपाईँको कलेग हुनुहुन्छ होला।
होइन हो। धेरै मान्छेलाई चाहिँ कस्तो छ भने यति धेरै समाजबारे चिन्ता लिनुपर्ने मान्छेहरू छैनन्, मात्र के छ भने देश बन्नुपर्छ नि त सबैलाई छ। त्यो म त धेरै हिरासत कारागारमा बसेको छु नि त, त्यो सुई लाउनेदेखि लिएर ब्राउन सुगर खानेहरूले पनि देश बन्नुपर्छ भन्छ कि होइन।
है?
उनीहरूलाई एकदम त्यो चाहिँ भित्री चाहना चाहिँ मान्छेहरू त्यो ऱ्याप पनि देश बनोस् भन्ने ऱ्यापमा तिनीहरू जोसिला हुन्छन् कि।
हो
हाम्रो फिलिङ्स जस्तै तपाईँ विदेश जानुभयो, झन् विदेश गएपछि झन् राष्ट्रियता भावना झन् बढेर आउँछ नि त, त्यो चाहिँ छ।
हो नि, हो नि।
तर कसरी बन्ने भन्ने कुरा छैन नि त्यो त।
यहाँको चेतना त कस्तो छ भने
जस्तै अब हाम्रो कहाँबाट हो त नि ज्ञान, मैले अघि भने नि त पार्टीहरू पनि पुरै यो चाहिँ विचारधारा निर्माण गर्ने, ज्ञान निर्माण गर्ने, प्रसार गर्नेतिर छैनन्। विश्वविद्यालयहरू पनि हाम्रो करिकुलमहरू त्यस्तो छैन। यो करिकुलम भनेको नर्मल मान्छेहरूलाई एउटा जाहिर खुवाउने मात्रै छ कि कसरी हुन्छ त्यो पनि सरकारी जाहिर, अरू प्राइभेट यताउति गर्न सक्ने छैनन् कि। यहाँ विश्वविद्यालयको डिग्री ल्याए मान्छेहरू आफ्नै गरेर गर्न सक्ने मान्छे छैनन्, उसको छैन।
आफै गर्छु भन्ने आँट पनि छैन क्या।
त्यो व्यक्तिगत क्षमता छुट्टै छ भने चाहिँ गर्ने भए त्यो डिग्रीकै आधारमा गर्दा पनि हुँदैन थियो, किन हो त्यो विकासै छैन नि त।
हो, जागिरै खाने, त्यो डिपेन्डेन्ट भइदिने।
हो उयो मात्र लोकसेवा आयोग र शिक्षा आयोगलाई गर्नहरूलाई तयार भयो, त्यो बाहेक भएन। अनि यतापट्टि आउँदाखेरि समाज पनि कस्तो भयो भने हाम्रो चाहिँ पुरानोदेखि आउँदाखेरि हामी यहाँ नम्बर सिस्टमहरू चाहिँ हाम्रो पहिला पत्ता लाग्यौँ, त्यसपछि हाम्रो के भने बसहरूको समाज भएन क्या, बस बिना त ज्ञान हुँदैन नि त होइन। अहिले हाम्रो बस छैन, हामी त ताली समाज हो यो त होइन, जसको पनि ताली बजाइदिइहाल्ने कि, यसलाई अलिकति क्रिटिक अब हो भिडको पछि लाग्ने, अलिक क्रिटिकल थिङ्कहरू नगर्ने यस्तो टाइपको सोसाइटी हो नि त।
भिडको पछि लागिहाल्यो।
त्यो भावनाले के भने नयाँ पुस्ताहरू पनि त्यो उनको दोष होइन नि त, राज्य निर्माण गर्ने शासकहरूको दोष हो नि त होइन।
हो,
होइन ली कुवान युले चाहिँ जनताको चेतना नै अगाडि बढाउनलाई होइन क्रस म्यारिज गरेर समेत भनेर दुनियाँ गऱ्यो नि त होइन।
गरे। हो हो
त्यो त शासकले बनाउने कुरा हो नि त, जनतालाई त के थाहा हुन्छ त, जनताले त उसको स्तर जति छ त्यतिबाट उसले आफ्नो अभिव्यक्ति गर्ने कुरा।
हो।
मदन भण्डारीले एउटा प्रसङ्गमा भन्नुभएको छ, तिमीले चाहिँ तिम्रो जनताको को हो भन, म तिम्रो स्तर भनिदिन्छु भनेर। जनताले चाहिँ फेरि त्यस्तै नेता छान्ने हुन् बिचरा होइन, आफू जस्तै होइन।
आफू जस्तै।
अस्ति म त्यहाँ भर्खरै हिरासत बसेर आएँ, त्यहाँ चाहिँ लागु औषध खाने भाइहरू भन्दै थिएँ कि यो बालेन त झन् लागु औषध छुट गर्ला भनेर भोट दियौँ, कहाँ दिने हो, आफू चाहिँ खाने रहेछ हामीलाई थुन्ने रहेछ भन्दै।
तेरिका। ए त्यसो नि भन्ने।
त्यसो भन्ने उनीहरूले त्यो त्यही बुझेन नि त उनीहरूले, हामीले त भोट हालेको त बालेनले चाहिँ यो फ्री गर्छ भनेर भन्थ्यो कि बिचरा होइन।
अँ
अब अस्ति राजेन्द्र लिङ्गदेनले भाषण गरेको थियो महाधिवेशनमा, राजा ल्याउँछ भनेर नि हामीले भोट हाल्यौँ भने होइन, कोहीले गाँजा खान पाइन्छ भनेर हाले बिचरा।
हाले हाले भने। त्यो चाहिँ सत्य हो कि क्या हो? त्यो पातलो साग मान्छे अनि मोटो साग लेखिरहेको छ नि त।
उनले त्यो जस्तै यो केशव स्थापितले म चाहिँ पहाडको भनेर भन्यो भने त हामीले त्यो भेटा त छैन उसले होइन, त्यो उनलाई पर्या हुनसक्छ, त्यो पर्या हुनसक्छ।
अँ अँ अँ
मधेसमा कस्तो छ भने एउटा फिलिङ्स पनि छ उहाँलाई, त्यो यसरी माइनर कमिटेड हामीले हेर्दाखेरि मधेसीहरूलाई अलिकति समाजमा हामीलाई डोमिनेट गर्छ भन्ने एउटा छ क्या विचार छ।
हो। छ गरी पनि रह्यो नि, पाउँदैन।
त्यो चाहिँ अझै पनि नागरिकता पाउन्न नि इन्डियनहरू आएर सेटिङ गरेर नागरिकता लिए।
हो
अहिले कति रिपोर्टहरू पनि सार्वजनिक भइरहेछ।
हो
त्यही मैथिली बोल्छ ती मान्छे, अब भोजपुरी बोल्छ त्यो मान्छे, अब उसले नेपाली शुद्ध बोल्दैन नि त।
हो, उसले नागरिकता पाउँदैन।
अनि त्यो सिटीहरूलाई यो चाहिँ नेपालको होइन क्या जस्तो लाएर लाइन लागिरहेछ।
हो बिचरा।
अझै पनि तराईका कयौँ सिडिओ कार्यालयमा नागरिकता समस्या छ, लाइन नै छन् मान्छे होइन।
हो
त्यो उनीहरूलाई माइनर कम्युनिटीलाई त्यो फिल भइरहेछ। त्यहाँ मधेस आन्दोलनको नेताहरूसँग मैले भेटेको थिएँ, उनीहरूले भन्थे क्या यहीँ बिहारको मान्छेलाई त दिल्लीमा एक्सेप्ट गर्दैन, हामी कहाँ इन्डियन हुन्छौँ, हामीलाई मान्छन् तिमीले होइन, हामी त यता गयो नि सुख छैन, उता गयो नि सुख छैन, हामीलाई अझै यता पहाड गयो भारतीय जुन भन्छन्, यता उता गयो हामीलाई फेरि बिहारकोलाई सबै मान्दैन, हामीलाई कसरी मान्छन् भने त्यो रियल कुरा नै हो त्यो। त्यस कारण के भने राज्य भनेको त सबै साइकोलोजीहरूको नेता हो नि त होइन।
हो
मान्छेलाई योलाई मात्र मान्छ, योले अहिले भन्छ नि मान्छे धर्मनिरपेक्षता भएर यस्तो भयो, हिन्दू राज्य बनाइदियौँ भने त ठिक हुन्छ क्या भन्छ, झन् तपाईँको बिडङ्गा हुँदैन, मान्दैन नि त।
हो हो
हिजोको विष्णुको देवता ज्ञानेन्द्र भनेर मान्थे मान्छेले, हो क्या भनेर मान्छे पूजा गर्थे। अब त त्यो फिलिङ छैन नि त मान्छेमा, मान्छे त धेरै त्योभन्दा धेरै अगाडि गइसके। त्यो भएर के हो भने नेताहरू चाहिँ, शासकहरू चाहिँ, राज्य चलाउने मान्छेहरू चाहिँ सबै साइकोलोजीहरूको नेता बन्नुपर्छ। सेमी सेमी भएर त नेता बनिनु नि त।
हो।
त्यस कारण अहिले यो भइरहेको पनि आफ्नो अभिभावक जस्तो फिल गरेन भने मान्छेले विद्रोह गर्ने
अब तपाईँ जस्तै तपाईँको पुस्ताहरू पनि यतिकै चेतनशील भइदियो भने त पक्कै पनि देश बन्छ, अभियसली बन्छ नै। अब अहिले यो 4-5 वर्ष घन्टेहरूले जेसुकै गरे पनि एक खालको चेतना त छ नि त, होइन?
छ हो यो हो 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 यो ट्रान्सफर हुन्छ।
तपाईँको पुस्तामा पनि यो खालको चेतना भइसकेपछि अभियसली जेन अल्फामा त हुने कुरा भइगयो, यो त ट्रान्सफर हुने कुरा हो, होइन?
यो फेरि रविहरूको मात्रै नै हुँदैन यो।
हो
जस्तै यो कस्तो पुग्छ भने जस्तै जुन जनताले भोट दिएको छन् उनीहरूले अहिले क्वेसन सोध्न थालिसकेका छन्।
हो।
उनीहरूले अहिले के भन्छन् भने 35 वर्षदेखि लुटेको हामीले बनाउन टाइम लाग्छ भन्ने एउटा प्रसङ्गमा कि एउटा नेताले त्यहाँ चाहिँ चितवनमा एउटा क्वेसन गरे एउटा थुनुवाले अदालतभित्र सवारी ज्यान केसमा परेको छ भर्खर केटा। अनि त्यहाँ चाहिँ उसले के भन्यो भने यत्रो कानुन मन्त्रालय अन्तर्गत भयो नि त, कानुन मन्त्रीकै निकटको मान्छे त्यहाँ थियो। अनि खोइ त कानुन बनाएको भने 35 वर्षसम्म बिगारेको कानुन हामीले अहिले बनाउन सकिन्छ त भने तपाईँहरूले 35 वर्ष भनेर मात्रै खाने हो अझै भनेर भनेको एउटा थुनुवा सवारी जाने ड्राइभरले त्यति प्रश्न गरिसक्यो, उसैले भोट दियो नि त दिन त। अब के भने मान्छे क्वेसनै नसोध्ने हुँदैन। अब पहिला त छैन नि त, पहिला बालनले भन्थ्यो नि, अर्कोले भन्थ्यो, अर्कोले भन्थ्यो, गएर पितमा भन्थ्यो, मान्छेले सुन्थे होइ क्या भन्थे। अहिले त बालनले जे लेख्छ त्यो कुरा त घन्टीको केन्द्रीय सदस्य सांसदले पनि त्यही सुने हे, सामान्य मान्छेले पनि त्यही सुने हे नि, लेमेनले नि। त्यसो भएपछि यो त फेरि उहाँहरूले यसलाई कन्ट्रोल गर्न गाह्रो पर्छ। हिजो ढाँट एकदम मान्छे त चेतनशील छन्, यो चेतनालाई चाहिँ पोजिटिभ इनर्जीतिर लाने हो भने सोसाइटी बन्छ फेरि।
हो, यो सोसाइटी बन्नुपर्छ, देश पनि बन्नै पर्छ।
यो राम्रै भएको छ यो।
तपाईँ जत्तिकै चेतनशील युवाहरूले फलोअप गरोस् भन्ने चाहन्छौँ हामी पनि। तपाईँ आइदिनु भयो, thank you so much.
Thank you. अहिले चाहिँ यो मिडिया चाहिँ नेपालमा एकदमै यो भाष्य निर्माण गर्नको लागि चाहिँ मिडियाको ठुलो भूमिका छ। अब मिडियाहरू चाहिँ कस्तो छ भने अहिले यो धेरै मोनिटाइज भइसकेपछि जे बिक्छ त्यही बेच्ने भएको छ। यो आफूले जे भन्दा मान्छेले बिक्री हुन्छ त्यही बेच्ने भएको छ।
त्यो त लफङ्गोपन।
हो, लफङ्गो प्रवृत्ति भएको। तपाईँहरूले यसलाई अलिक कन्सियसली जो यो कामहरू गरिरहनु भएको छ राम्रो गर्नु होला। हस्, धन्यवाद।
हस्, thank you so much.